हामीले अब हिजोको क्लासमा छलफल गरेका विषयवस्तुहरू, हिजो हामीले फाइनेन्सियल सिस्टम इन नेपाल, नेपालमा वित्तीय प्रणाली भनेको थियौँ है। यो वित्तीय प्रणालीको main components of the financial system in Nepal, in money market, capital market, insurance, non banking financial institution अनि अदर्स भनेर हेऱ्यौँ हामीले है। अनि present status of banking system in Nepal भनेर हिजो हेरेको थियौँ हामीले। अनि त्यस पछाडि हामी हिजो केन्द्रीय ब्याङ्कमा गएको थियौँ। पहिला म सेन्ट्रल ब्याङ्क पढाउँछु भनेको थिएँ। हिजो हामी यता सेन्ट्रल ब्याङ्कको डिफिनेसन हेरेर सेन्ट्रल ब्याङ्कको चाहिँ काममा थियौँ हामी। कहाँ त भन्दाखेरि इस्यु नोट्स यहाँ गएर हामी रोकिएको थियौँ। आजको क्लास म यहीँबाट कन्टिन्यू गर्नेछु है त। ओके साथीहरू, अब हामीलाई के थाहा छ त भन्दा हरेक देशमा एउटा केन्द्रीय ब्याङ्क हुँदो रहेछ। यो केन्द्रीय ब्याङ्क चाहिँ सरकारको ब्याङ्क रहेछ है। हरेक देशमा केन्द्रीय ब्याङ्क सरकारको ब्याङ्क भएको कारणले गर्दा केन्द्रीय ब्याङ्कले सम्पादन गर्ने कार्यहरू पनि नियामक निकाय पनि भएको हुनाले सरकारसँग सम्बन्धित र नियामक निकायको रूपमा चाहिँ यसले विभिन्न प्रकारको चाहिँ कार्यहरू गरेको पाइन्छ। बबिता म्याडम, अगाडि पनि मैले सिकाएको थिएँ त, कपीमा लाइक फ्ल्याट बनाउने, तेस्रो बनाउने कपीलाई अनि त्यहाँबाट लेख्नुपर्छ, तेस्रो पार्टमा बनाएर के। जस्तो तपाईँलाई अब हामीले यहाँ कहाँबाट लेख्न पुग्छ, यहाँ गयो भने ड्र जाउँ है त। अब तपाईँको कहाँ ड्र गरिदिउँ त, खोइ त, पर्खिनुहोस् है त, एकैछिन है। अमृता म्याडम, म एकदम ठिक छु, हजुरलाई कस्तो छ? यसरी के यहाँ हेर्नु ल, नेपालको वित्तीय प्रणाली भनेर टक्क यो कपी भयो नि त तपाईँको होइन, यसरी बनाउने के म्याडम, यसरी टक्क ड्रइङ गर्ने है। अनि यहाँनिर लेख्ने यसरी, यहाँ हेर्नुहोस् त, यसरी टक्कसँग FIN होइन, फाइनान्स यसरी बनाउने, अनि यहाँनिर टक्क यसरी तान्ने। हेर्नुहोस् त बबिता म्याडम, सबै साथीहरू हेर्नु है, 1 2 3 4, अनि हामीले अदर्स भनेर 5 गर्न सक्छौँ। अब यहाँनिर लेख्ने के त भन्दा बैंकिङ सिस्टम भनेर लेख्ने यहाँनिर है, बैंकिङ प्रणाली के लेख्नुभयो खोइ त, ओके बैंकिङ, यहाँ बैंकिङ सिस्टम भनेर लेख्ने यहाँ यसरी यहाँबाट राख्ने बी अनि ए अनि एन, अलिक मेरो यो हात बसेन क्या, बैंकिङ भनेर यहाँबाट गर्नुहोस्, तपाईँको फर्स्ट क्लास हुन्छ। डायग्राम बनाउने हो प्रवेश भाइ, यो प्लस टूमै सिकाउँछन्, प्लस टूमा सिकाउँदैनन् प्रवेश भाइ, भर्खर सुरुवात हो। प्रवेश भाइ प्लस टूमा कहाँ सिकाउँछन्? नहसाउनु न, प्रवेश भाइले फेरि हँसाउनु भयो। छैन छैन, यो डायग्राम भनेको होइन त, त्यो सिकाएको होइन त, नबुझ्ने, बुझ्नु भएन कि तपाईँहरूले? मैले त्यो कुरो सिकाएको होइन के, सिकाएको के हो त भन्दाखेरि यो हाम्रो ऊ बनाउन सिकाएको हो के, कुरै बुझ्नु भएन। यो डायग्राम कुनैमा पनि पढाउनु हुँदैन नि तपाईँहरूको। यो वित्तीय प्रणाली भनेको त्यो एउटा हाम्रो बैंकिङ एन्ड इन्सुरेन्स भन्ने च्याप्टर थियो पहिला, हो त्यहाँ हुन्थ्यो के सुरुमा। यो हो के, यो उहाँले सोधेको क्वेसन्सको चाहिँ यो उत्तर हो क्या। यो कसरी बनाउने भन्नुभएको क्या यो। यता हेर्नुहोस् त, यो नेपालको वित्तीय प्रणालीको यो चित्र कसरी बनाउने भन्दा मैले सिकाएको क्या डायग्राम। यो 1 2 3 4 5वटा अटाउने गरी बनाउनु पर्छ, कपी फ्ल्याट गर्दा पनि हुन्छ भनेर यो सिकाएको। अरू डायग्राम त अब हामीले 4-5 कक्षादेखि नै सिक्यो भने जोमेट्रिक हामी 5 कक्षादेखि नै पढ्छौँ होइन र? कति कक्षामा पढिन्छ जोमेट्रिक? जोमेट्रिक जति कक्षामा पढिन्छ डायग्राम बनाउन पनि त्यति कक्षामै सिकिँदै त हो नि होइन? डायग्राम स्टार्ट र जोमेट्रीमा पढ्दैन थियो त हामीले, तर यहाँ सोधेको कुरै अर्कै हो क्या, यो कसरी बनाउनु भनेर है, यही कुरो हो। ओके, अब प्रवेश भाइ अब त बुझ्नुभयो नि, नोट आइहाल्छ, अहिले आउँदैन विमलजी, नोट यो बनाउँदैछु, कम्प्लिट नगरी पठाइदिनु भने पठाइदिन्छु म, भन्नुहोस् विमलजी। सबै साथीहरू है, नोट अपडेट नगरिकन लेटेस्ट डेटाहरू नहालिकन जस्तो पाए त्यस्तै ल्याङफ्याङ पठाउने हो भने म रेडी छ, पठाइदिइहाल्छु। होइन सर, बरु 1-2 दिन टाइम लागोस्, समय लिएर राम्रोसँग त्यो नोट पढेपछि बाँकी अरू केही पनि नपढौँ, कम्प्लिट होस् भन्ने लाग्छ भने नोट वेट गर्नु। मैले पठाउने नोट जहिले पनि अपडेटेड राम्रोसँग पठाउँछु, बनाउँदैछु कि यहाँ छुमन्तर हुँदैन नि त, नोट बनाउनु त मेहनत गर्नुपर्छ नि त, त्यो भएर। अमृता म्याडम के भन्नुभयो तपाईँले? छैन, मैले पठाएको छैन है कुनै पनि नोट्स। अमृता म्याडम के भन्नुभयो? यो हामीले हिजो पढेको उसको फर्मेट हो, अपडेट पठाउनु सृष्टि म्याडम बुझ्नुभयो नि त, त्यो भएर म अपडेट नोट पठाइदिन्छु, अपडेट पठाइदिन्छु। अब भोलि शुक्रबार होइन, पर्सि शनिबार हाम्रो फिडब्याक क्लास हुन्छ, ब्याङ्ककै एक्जाम हुन्छ, मै फिडब्याक गराउँछु। भोलि म अलिक कम बिजी हुन्छु, पर्सि चाहिँ फ्री नै हुन्छु है, पर्सि हाम्रो क्लासहरू हुँदैनन् बिहानका, फ्री हुन्छु। अनि राम्रोसँग कम्प्लिट भर्सनमा त्यो पढेपछि अरू केही नपढ्नु पऱ्यो हुने गरी म पठाउँछु। हो, यो त्यो चाहिँ अपडेटेड नै छ। क्लासमा दिन्छु भनेको थिएँ, भ्याउँछु कि जस्तो लागेको थियो म्याडम, भ्याइएन। अब के गर्ने, के गर्ने, अब कारवाही गर्नुहोस्। यहाँसँग अपडेटै छ, यहाँ हेर्नुहोस् त सबले, यो ब्याङ्कको यो डिफिनेसन सबै नयाँ अपडेट हो, हिस्टोरिकल डेभलपमेन्ट अपडेट हो, हेर्नु हिस्टोरिकल डेभलपमेन्ट यो सबै अपडेट छ, पहिला पढाएको यो होइन। फाइनेन्सियल सिस्टम यो अपडेट गरेँ मैले आज, हेर्नुहोस् त है, हिजो यो थिएन। यी मनी मार्केट हेर्नुहोस् त, क्यापिटल मार्केट, बिमा, यो सबै मैले नयाँ लेखेँ। अदर्स यो अपडेट गरेँ। नेपालमा हालको अवस्था अपडेट गरेँ। यी वित्तीय पहुँच अहिलेको लेटेस्ट 2081 असार मसान्त, 2081 पुस मसान्त, यो सबै अपडेट गरेँ मैले है। अनि मैले अरू अपडेट के गर्दैछु अहिले भन्दाखेरि यो केन्द्रीय ब्याङ्कको अपडेट गर्दैछु। केन्द्रीय ब्याङ्कको दुई तरिकाले हामी लेख्न सक्छौँ, केन्द्रीय ब्याङ्कको त्यो अपडेट गर्दैछु। अनि के प्लान छ मेरो भन्दाखेरि सुन्नु, किन ढिलो भइरहेछ नोट्स भन्दा भौतिकका विद्यार्थीहरूलाई, म फिजिकल क्लासको विद्यार्थीलाई पनि भन्नुला, यो नोट निष्कासन गर्ने यो 10 नम्बरमा आउने क्वेसन पनि मैले यसमै हालिदिन खोज्दैछु, उत्तर यसमै हाल्छु। पढाउनु चाहिँ म एक्टमा पढाउँछु, यो नोट निष्कासन गर्ने 10 मार्क्सको उत्तर म यहीँ हालिदिन्छु। अनि सरकारको ब्याङ्क पनि लामोमा कसरी लेख्ने, ब्याङ्कहरूको ब्याङ्क पनि कसरी लेख्ने, त्यो सबै लेन्थ बढाइदिएरै मैले हालिदिन खोजिरहेको छु है। ग्रुपमै आउँछ, ग्रुपमै। पुरानो नोट्स म्याडम नमस्ते गर्ने। भगवान् कहिले नयाँ र पुरानो हुन्छ त म्याडम? हुँदैन नि त। शिवजीको सानो फोटो पनि राख्छौँ हामी, शिवजीको ठुलो फोटो पनि राख्छौँ। नोट पनि त्यही सम्झेन, हाम्रो लागि जागिर खाने हो, भगवान् जस्तै हो। पहिलाको पुरानो पनि राख्ने, यो पनि राख्ने, जे चेन्ज छ त्यही हेर्ने। ल अब अगाडि बढौँ। हेर्नुहोस् त यहाँ हामीले हिजो नोट निष्कासन गर्ने भन्यौँ, यो आफैमा 10 नम्बरको क्वेसन हो भन्यौँ, एक्टमा हुन्छ भन्यौँ। नेपाल राष्ट्र ब्याङ्कले नोट निष्कासन गर्दा के कस्तो कानुनी प्रावधानहरूको चाहिँ पालना गर्छ भन्यौँ यसमा है। अब सरकारको ब्याङ्क आज यहाँबाट सुरु गरौँ। सरकारको ब्याङ्क, कुनै पनि देशको केन्द्रीय ब्याङ्कलाई हामी सरकारको ब्याङ्क भन्छौँ। किन भन्छौँ त भन्दा, किनभने केन्द्रीय ब्याङ्क सरकारले स्थापना गर्छ, यो सरकारको आर्थिक सल्लाहकार हो, वित्तीय एजेन्ट हो। देश विदेशका कुनै पनि सङ्घ संस्थाहरूसँग आर्थिक पक्षमा रिप्रेजेन्ट गर्नु पर्यो भने केन्द्रीय ब्याङ्कले सरकारको रिप्रेजेन्ट गर्छ। त्यो भएको कारणले गर्दा नेपाल सरकारलाई नेपाल राष्ट्र ब्याङ्कको सन्दर्भमा कुरा गर्ने हो भने पनि नेपाल सरकारलाई हैन कुनै पनि अवस्थामा वित्तीय सल्लाह दिनु पर्यो अनि वित्तीय नीति तर्जुमा गर्नु पर्यो, नेपाल सरकारको तर्फबाट स्वदेशी तथा विदेशी सङ्घ संस्थासँग आर्थिक कारोबारहरूको डिल गर्नु पर्यो भने यस्तो अवस्थामा चाहिँ केन्द्रीय ब्याङ्क एक्टिभ भएर काम गर्ने भएकोले केन्द्रीय ब्याङ्कलाई हामी सरकारको ब्याङ्क भन्छौँ। साथै देशको राजस्व आम्दानी हुन्छ नि, देशको राजस्व रिभिन्युज आम्दानी सबै ढुकुटी केन्द्रीय ब्याङ्क हो। सबै कहाँ लगेर राखिन्छ त भन्दा केन्द्रीय ब्याङ्कमा राखिन्छ। त्यो भएर केन्द्रीय ब्याङ्कलाई हामी सरकारको ढुकुटी पनि भन्छौँ। हो, अब यही कुरोमा मिलाइन्छ। यहाँ हेर्नुहोस् त, banker, adviser and fiscal agent of government भनेर अब म यो अपडेट गरेर पठाइदिन्छु। मैले अपडेट गर्ने त्यो यो क्वेसन पनि आफैमा 5 नम्बरमा आउन सक्ने क्वेसन हो। यहाँबाट पनि 5 मार्क्समा क्वेसन आउन सक्छ। किन हामी सेन्ट्रल ब्याङ्कलाई चाहिँ सरकारको ब्याङ्क अथवा सरकारको वित्तीय एजेन्ट अथवा सरकारको आर्थिक सल्लाहकार भन्छौँ भनेर पनि सोधिन सक्छ। त्यो भएर यो क्वेसन पनि 10 नम्बरको क्वेसन हो। यो क्वेसन 5 नम्बरमा पनि फेरि आउन सक्ने क्वेसन्स हो। So central bank performs the function of banker and adviser of the government, performs as fiscal agent of government, represents to the government to take part in economic forum for national and international organization. That's why central bank is called government bank. अब अर्को आउँछ controller of credit and money supply भन्छौँ हामी। वास्तवमा साख सिर्जना आजको मैले हाम्रो भौतिक क्लासमा पढाएको थिएँ हजुरहरूलाई, वाणिज्य ब्याङ्कले साख सिर्जना कसरी गर्छ, डेरिभेटिभबाट सिकाएको थिएँ। अनलाइन क्लासमा पनि पढाउँछु, त्यो पालो आउँदैछ त्यसको है। बिहान मैले जे पढाएँ अनलाइन क्लासमा पनि म त्यही पढाउँछु, ढुक्क भएर बस्नुहोस् अनलाइनका विद्यार्थीहरू। वाणिज्य ब्याङ्कले साख सिर्जना गर्छ। साख भनेको अर्थतन्त्रमा वाणिज्य ब्याङ्कहरूबाट सिर्जित एक प्रकारको काल्पनिक मुद्रा हो। यो रियालिटीमा केन्द्रीय ब्याङ्कले जस्तो छाप्ने नगद पैसा होइन। साख भनेको एउटा काल्पनिक पैसा हो, वाणिज्य ब्याङ्कले सिर्जना गर्छ। यसमा डेरिभेटिभ हुन्छ, यसमा मनी मल्टिप्लायरको भूमिका रहन्छ। पछि म भोलिको क्लासमा आउँछ किन वाणिज्य ब्याङ्कलाई साख सिर्जनाको कारखाना भनिन्छ, अर्थात् वाणिज्य ब्याङ्कले साख सिर्जना कसरी गर्छ भन्ने विषयमा पनि हामी छलफल गर्नेछौँ है। यसरी हुन्छ हाम्रो छलफल। साख सिर्जनाको पनि हामीले यहाँनिर राखेको छौँ। हेर्नुहोस् है, मैले धेरै कुराहरू चाहिँ हजुरहरूलाई यहाँनिर अपडेट गराइरहेको छु। यसरी छ यी, ल हेर्नु, यसरी हामी बकाइदा पढ्छौँ। हेर्नुहोस् त कति मजाले पढ्छौँ। यी साख भनेको के हो? साख वाणिज्य ब्याङ्कद्वारा सिर्जित एक प्रकारको मुद्रा हो होइन। यसरी हामी हेर्छौँ। अनि साख सिर्जना भनेको चाहिँ के हो त भन्दा वाणिज्य ब्याङ्कले चाहिँ आफूसँग भएको कुनै एउटा निश्चित रकमलाई चाहिँ मल्टिपल प्रयोग गरेर त्यसको चाहिँ भ्यालु अझ बढाउने भएकोले हामी के भन्छौँ त भन्दा वाणिज्य ब्याङ्कलाई चाहिँ साख सिर्जनाको कारखाना पनि भनेर चिन्ने गर्छौँ। यसरी बनाउनु पर्यो। अनि केले असर गर्छ साख सिर्जनालाई भन्दा आजको भौतिक क्लासमा पनि मैले छलफल गरेको थिएँ। अहिले अनलाइनका साथीहरू जस्तो नगद रकम, उचित धितो, सर्वसाधारणको ब्याङ्किङ ह्याबिट्स है, अनि सिआरआर रिजर्भ रेसियो, अनि बढी आरक्षित अनुपात, अनि लिकेजहरू भए, ब्याङ्कहरूको प्रवृत्ति, अरू ब्याङ्कहरूको व्यवहार, आर्थिक वातावरण, केन्द्रीय ब्याङ्कको साख नियन्त्रण नीति, यस्ता कुराहरूले असर गर्छ। अनि किन वाणिज्य ब्याङ्कलाई साख सिर्जनाको कारखाना भनिन्छ त्यो पनि यहाँ छ। अनि कसरी हामी साख सिर्जना गर्छौँ त भन्दा आज मैले भौतिक क्लासमा 1 लाखको इक्जाम्पल दिएको थिएँ, यहाँ 1000 छ। यदि 20% चाहिँ हामीले मान्ने हो भने यसरी आउँछ भनेर पछिल्लो क्लासमा चाहिँ हामी यो सबै बारेमा छलफल गर्नेछौँ। फिलहाल हामीले के बुझ्नु पर्यो त भन्दा साख सिर्जना वाणिज्य ब्याङ्कले गर्छ भने साखको नियन्त्रण चाहिँ कसले गर्छ त भन्दा केन्द्रीय ब्याङ्कले गर्छ। यहाँ हेर्नुहोस् त, credit control tools of central bank छ कि छैन त? छ नि त। अनि यसमा उसले के गर्छ भन्दा प्रत्यक्ष र अप्रत्यक्ष उपकरणको प्रयोग गर्छ। प्रत्यक्ष उपकरणलाई हामी के भन्छौँ त भन्दा क्वान्टिटेटिभ टेक्निक्स भन्छौँ, परिमाणात्मक विधि भन्छौँ। अप्रत्यक्ष उपकरणलाई चाहिँ हामी क्वालिटेटिभ टेक्निक्स भन्छौँ। यसको प्रयोग गर्छ। यी सबै मैले राखिदिएको छु, हेर्नुहोस् त। अनि यसमा हामीले के के युज हुन्छ त भन्दा अब अप्रत्यक्षमा डिस्काउन्ट रेटको युज गर्छौँ हामी, होइन? डिस्काउन्ट रेट है, जसलाई हामी ब्याङ्क दर भन्छौँ। त्यसपछि सिआरआर र एसएलआरको प्रयोग गर्छौँ हामी है, सिआरआर र एसएलआरको प्रयोग गर्छौँ। अनि त्यसपछि हामी खुला बजार कारोबार, ओपन मार्केट अपरेसन हेर्छौँ भने अप्रत्यक्ष अन्तर्गत चाहिँ हामी क्रेडिट रेसनिङ, आवश्यक सीमा निर्धारण, उपभोक्ता साखको नियमन, नैतिक दबाब, प्रचार प्रसार, प्रत्यक्ष कारबाही हो, यस्ता कुराहरू चाहिँ हेर्छौँ। यस्तो कुराहरू आज हामीले भौतिक क्लासमा चाहिँ यो नेपालमा बैंकिङ क्षेत्रका अवसर तथा चुनौती भनेर पढेको थियौँ, छलफल पनि गऱ्यौँ, होइन? यो सबै कुरो अनलाइन क्लासमा म फेरि हजुरहरूलाई होइन जोड्दै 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 पढाइरहेको छु। यसो हुँदा के हुन्छ त भन्दा हामीले एक अर्कासँग जोडेर पढ्ने बानीको चाहिँ विकास गर्नुपर्छ। किन सरकारको ब्याङ्क भनिँदो रहेछ त भनेर इङ्ग्लिसमा पनि रह्यो, नेपालीमा पनि रह्यो। तेस्रो क्रेडिट कन्ट्रोल कसरी गर्दो रहेछ त्यो कुरो पनि हामीले बुझ्यौँ है। जस्तो तरलता व्यवस्थापन गर्नको लागि तरलताको अवस्था धेरै भयो भने केन्द्रीय ब्याङ्कले के गर्दछ त भन्दाखेरि लिक्विडिटी पोजिसन बढी हुँदाखेरि सिआरआर बढाइदिन्छ अनि लिक्विडिटी पोजिसन कम हुँदा चाहिँ उसले सिआरआर के गर्छ त घटाइदिन्छ। यसरी सिआरआर बढाएर अथवा सिआरआर घटाएर केन्द्रीय ब्याङ्कले चाहिँ के काम गर्छ त भन्दा साख नियन्त्रण गर्ने कार्य गर्दो रहेछ है। मैले यहाँ लेखिदिएको छु, हेर्नुहोस् त, मूल्यमा स्थिरता ल्याउन र आर्थिक विकासमा सुधार ल्याउन साख नियन्त्रण आवश्यक पर्दछ। केन्द्रीय ब्याङ्कले विभिन्न ब्याङ्क दर नीति तथा खुला बजार नीतिद्वारा साख नियन्त्रण गरी देशलाई मुद्रास्फीति तथा मुद्रा सङ्कुचनबाट जोगाउने कार्य गर्दछ। ठ्याक्कै यसरी नै एक एक लाइन हामीले लेख्नु पर्यो। अनि अन्तिम ऋणदाता भन्छौँ है, लेन्डर अफ लास्ट रिसोर्ट। केन्द्रीय ब्याङ्कलाई हामी अन्तिम ऋणदाता सुविधा उपलब्ध गराउने ब्याङ्क भन्छौँ। किन सर भन्ने होला? किनभने जब अरू ब्याङ्क तथा वित्तीय संस्थालाई आर्थिक सङ्कट पर्छ, जब अरू ब्याङ्क तथा वित्तीय संस्थाले कहीँ कतैबाट कर्जाहरू प्राप्त गर्न सक्दैनन्, त्यो अवस्थामा उनीहरूले तोकिएको धितो राखेर केन्द्रीय ब्याङ्कबाट प्रचलित ब्याङ्क दरमा चाहिँ के निकाल्न सक्छन् त भन्दा प्रचलित ब्याङ्क दरमा चाहिँ अन्तिम ऋणदाता सुविधा बापतको चाहिँ होइन लोन सेन्ट्रल ब्याङ्कबाट लिन सक्छन्। त्यसलाई भन्छौँ हामी लेन्डर अफ लास्ट रिसोर्ट। भनेपछि हामीले के भन्दो रहेछौँ त भन्दा central bank is the lender of last resort cause it can give cash to the or loan to the member banks to strengthen their cash reserve position by rediscounting first class bill in case there is a crisis. है, विभिन्न सेक्युरिटिजहरू, ट्रेजरी बिलहरू धितो राखेर हामीले केन्द्रीय ब्याङ्कबाट अन्तिम ऋणदाता सुविधा बापत रकम प्राप्त गर्न सक्दो रहेछौँ है त। त्यसपछि अरू काम के गर्छ केन्द्रीय ब्याङ्कले भन्दाखेरि जस्तो यहाँ हेर्नुहोस् त, विदेशी विनिमय। यो विदेशी विनिमय अझ व्यवस्थापनभन्दा झन् मिठो राम्रो हुन्छ। केन्द्रीय ब्याङ्कले चाहिँ विदेशी विनिमयको व्यवस्थापन गर्छ। अब यो भनेको के हो त भन्दाखेरि विदेशी विनिमय नीति सम्बन्धी नीति नियम बनाउने होइन, अनि तपाईँको चाहिँ आवश्यक पर्दा ऐनमा केही कुरो परिमार्जन गर्नुपर्छ भने सरकारलाई चाहिँ परिमार्जन गर्ने बारेमा जानकारीहरू गराउने है। सुन्दै जानुहोस् है त। त्यस पछाडि होइन अन्य कुराहरू कस्तो त भन्दाखेरि चाहिँ होइन विदेशी विनिमयको विनिमय दर तोक्ने। यद्यपि ब्याङ्क तथा वित्तीय संस्था अहिले विनिमय दरको लागि आफै स्वतन्त्र छन्, तर पनि यदि त्यहाँ अनफेयर कम्पिटिसन भयो होइन, त्यहाँ कुनै ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ गलत किसिमको चाहिँ प्र्याक्टिसहरू भयो भने त्यस्तो अवस्थामा त्यसको नियन्त्रण गर्ने अन्तिम अधिकार चाहिँ केन्द्रीय ब्याङ्कसँग रहन्छ। भनेपछि विदेशी विनिमयको नियन्त्रण भन्दा पनि हामीले के भन्न सक्छौँ अझ राम्रो भने विदेशी विनिमय व्यवस्थापन, जस अन्तर्गत विदेशी विनिमयको नियन्त्रण गर्ने कार्य एउटा, दोस्रो विदेशी विनिमयसँग सम्बन्धित नियम कानुन हैन बनाउने हो कि होइन, रेगुलेसनहरू गराउने कार्यहरू, बाइलहरू बनाउने कार्यहरू हैन, अनि विदेशी मुद्राको रिजर्भ, जति पनि हाम्रा विदेशी मुद्राहरू छन् है, स्पेसल ड्रइङ राइट्सदेखि लिएर सबै आइएमएफको पैसा होस्, एडिबीको होस्, इयुको होस्, सबै है विदेशी मुद्राको रिजर्भ कहाँ हुन्छ त भन्दा केन्द्रीय ब्याङ्कमा हुन्छ। त्यही भएर हामी के भन्छौँ त भन्दा फोरेन एक्सचेन्ज म्यानेजमेन्ट। हेर्नुहोस् त यहाँ custodian of foreign exchange or balance भन्छौँ। यसको अर्थ अब हामीले के बुझ्छौँ त भन्दाखेरि the central bank is the custodian of foreign exchange reserve and nation's golds. भनेपछि अब कस्टडी पनि हो, राख्छ पनि, अनि म्यानेज पनि गर्छ के, व्यवस्थापन पनि गर्छ। हो, यसरी केन्द्रीय ब्याङ्कले चाहिँ के गर्छ मुलुकमा भन्दाखेरि विभिन्न किसिमका चाहिँ क्रियाकलापहरू चाहिँ सम्पादन गर्ने गर्छ। अब हजुरहरूलाई मनमा आउला, सर हामीलाई यसरी लेख्न मन लागेन, त्यही भएर हजुरले चाहिँ अलिकति प्याटर्न चेन्ज गरेर लेखाइदिनुहोस् न त भन्ने लाग्यो भने यहाँ मैले अल्टरनेटिभ भनेर लेखिदिएको छु। हेर्नुहोस् त, यसरी पनि लेख्न पाइयो अल्टरनेटिभ। हेर्नुहोस् त, वैकल्पिक नेपालीमा पनि छ। The central bank formulates and implements monetary policy. It acts as the sole authority for issuing and managing the nation's currency. हेर्नुहोस् त, the central bank regulates and supervises commercial bank and financial institution. It manages foreign exchange reserve, हेर्नुहोस् त, and controls the exchange rate to support international trade. The central bank acts as a lender of last resort. ल हेर्नु, it ensures the stability of the banking system, promotes economic growth, develops and modernize the country's payment system. है, central bank safeguards depositor interest. It होइन conducts research and analysis to provide data driven insights. है, implements policies to promote financial inclusion, monitors and mitigates systematic risks, facilitates the effective use of remittance, होइन, fosters trust and confidence, supports government borrowing, है, मेन्टेन्स प्राइस स्टेबिलिटी। हेर्नुहोस् त, यसरी पनि गर्न सकियो। कुन प्याटर्न सजिलो लाग्यो साथीहरू? इङ्ग्लिस मिडियमको साथीहरू, हजुरहरूलाई फङ्सन अफ सेन्ट्रल ब्याङ्क यसरी लेख्न सजिलो लाग्यो कि यसलाई पनि म अझै रिभाइज गरिदिन्छु? यो मैले आज बनाइदिएको यो अल्टरनेटिभ यसरी सजिलो लाग्यो त? कुन सजिलो लाग्यो त्यो लेख्दै गर्नुहोस् है। नेपालीमा पनि छ, हेर्नुहोस् त है, वैकल्पिक भनेर। केन्द्रीय ब्याङ्कले मुद्रास्फीति नियन्त्रण गर्न र अर्थतन्त्र स्थिर बनाउन मौद्रिक नीति तयार पार्छ र कार्यान्वयन गर्छ। यसले देशको मुद्रा जारी गर्ने र व्यवस्थापन गर्ने एकमात्र अधिकार सम्पन्न संस्था हो है। केन्द्रीय ब्याङ्कले वाणिज्य ब्याङ्क र वित्तीय संस्थालाई नियमन अनुगमन गर्छ। हेर्नुहोस् त, अन्तिम ऋणदाता सुविधा उपलब्ध गराउँछ, डेटामा आधारित अनुसन्धान विश्लेषण गर्छ, वित्तीय प्रणालीमा प्रणालीगत जोखिमहरूको अनुगमन गर्छ। कति बवाल छ ल हेर्नुहोस् त, जुन लेख्छु भन्न पनि पाइयो। ल अब म एकछिन हजुरहरूको म्यासेज हेरेँ, धेरैजना लेख्नु भएको रहेछ। फर्स्ट नै बेटर लाग्यो। ठिक छ म्याडम, जुन लेख्दा पनि हो। ठिक छ। हो सुशान्त, यो पनि बेस्ट हुन्छ होइन? हजुरहरूलाई चाहिँ झन् सकिहाल्नुहुन्छ, अगाडि एकलट पढिसक्नु भएको छ नि त, त्यही भएर म दुइटै पठाइदिन्छु, दुइटै पठाइदिन्छु। त माथिको बुँदागत पोइन्टलाई पनि अझै मिलाउँछु। मिल्दैन मिल्दैन, के अरे हाम्रो पङ्कजजी, त्यो बारेमा म पछि भन्छु, अहिले छोड्नु है। पोइन्टमा सजिलो हो, तर अब परीक्षामा चाहिँ हामीले बुलेटमा लेख्दा एकदम राम्रो हो है। सुशान्त सर, एकचोटि हजुरहरूले त पढिसकेको छ, त्यो भएर सजिलो हुन्छ है। अमृता म्याडम, अहिले नेपालीमै देखाउँदैछु है। नेपाल राष्ट्र ब्याङ्कले सरकारलाई कति अवधिको लागि भन्छ? अधिकतम अब 180 दिन भन्छौँ हामी म्याडम, 180 दिन भन्छौँ। तर अब कस्तो हुन्छ भन्दाखेरि अब त्यो ट्रेजरी बिलहरू भनेको एक वर्षसम्म ट्रेडिङ हुन्छ के, ट्रेजरी बिलहरू एक वर्षसम्म, ट्रेजरी बिलको अवधि एक वर्षसम्म हुन्छ। लेख्ने नै बुलेटमै हो।
है, लेख्ने नै हाम्रो बुलेटमै हो। ओके, नेपालको कन्टेक्समा चाहिँ एनआरबीलाई सेन्ट्रल ब्याङ्क भन्छ अमृता म्याडम। त्यो चाहिँ हिजो मैले अन्तिममा डिफिनेसन देखाएको छु नि त। हजुरहरूले चाहिँ सृष्टि म्याडमले कति राम्रो लेख्नुभएको छ हार्डवर्क भनेर। हजुरहरू क्लास छोड्नुहुन्न भने त हजुरहरूले कहिले पनि गल्ती गर्नुहुन्न के। एक दिनको पनि क्लास छुट्यो भने गल्ती गरिन्छ। यहाँ हेर्नुहोस् त, नेपालमा विक्रम सम्वत 2013 वैशाख 14मा केन्द्रीय ब्याङ्कको रूपमा नेपाल राष्ट्र ब्याङ्कको स्थापना गरिएको हो। यो लेखेपछि अब हामीलाई के थाहा भयो त भन्दा नेपालको सन्दर्भमा चाहिँ केन्द्रीय ब्याङ्क भनेको के हो त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्क हो भनेर बुझ्नु पर्यो। तर हजुरहरूलाई क्वेसन चाहिँ केन्द्रीय ब्याङ्क भनेको के हो, केन्द्रीय ब्याङ्कका कार्यहरू के के हुन् भन्यो भने चाहिँ हजुरले नेपाल राष्ट्र ब्याङ्क जोड्न पाउनुहुन्छ, तर उत्तर चाहिँ सेन्ट्रल ब्याङ्क के हो भनेरै लेख्नुपर्छ। दुईटै मिडियम, इङ्ग्लिस नेपाली दुवै मिडियमका साथीहरू हजुरहरू अझै कन्फ्युज हुनुभएछ। हिजो मैले त्यत्रो क्वेसन लेखाएँ, त्यत्रो क्वेसन बुझाएँ, अझै पनि धेरैजनालाई कन्फ्युजन रहेछ। फेरि म भन्दैछु, झन्झट नमानिकन सुन्नुहोस्, लेख्नुहोस्। केन्द्रीय ब्याङ्कको कार्य उल्लेख गर्नुहोस् भनौँ भने हामीले कन्सेप्चुअल बेसमा विश्वभरि नै हरेक देशको केन्द्रीय ब्याङ्कले के काम गर्छ त त्यो कुरो लेख्नुपर्छ। जस्तो यहाँ हेर्नुहोस् त, नोट निष्कासन गर्ने, सरकारको ब्याङ्क, ब्याङ्कहरूको ब्याङ्क, विदेशी विनिमय नियन्त्रण गर्ने, अन्तिम ऋणदाता, साख नियन्त्रण अनि अन्य कार्य हो, यसरी लेख्नुपर्छ। नेपाल राष्ट्र ब्याङ्कको कार्य के हो भनौँ भने चाहिँ यो केन्द्रीय ब्याङ्कको ठाउँमा नेपाल राष्ट्र ब्याङ्क भनेर यिनै कुराहरू पनि लेख्न पाइयो, अथवा यहाँनिर छ तल, यहाँ हेर्नुहोस् त, यहाँ छ, अहिले नयाँ ल्याइदिएको छु मैले, यो चाहिँ सबै मैले अपग्रेड गरिसकेँ। यो चाहिँ है अलिअलि अपग्रेड गर्न बाँकी छ। भोलि भ्याएँ भने म भोलि, नभए शनिबार पठाइदिन्छु। एक दुई दिन धैर्य गर्नु है। नोट भनेको एकदम मेहनत गरेर बनाउनु पर्छ। हचुवाको भरमा हावातालमा त्यही पुरानो झुत्रो नोट पठाउनु हुँदैन है, नयाँ नोट पठाउनु पर्यो। म हजुरहरूलाई कटकटिया नोट बनाउँदैछु, त्यो पठाउँछु। यहाँ मैले अपडेट गरिदिएको छु, हेर्नुहोस् त। अहिले नेपाल राष्ट्र ब्याङ्कको काम कर्तव्य र अधिकार भनौँ भने चाहिँ योभन्दा बाहिर लेख्न पाइएन। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058को दफा 5मा भाषा यही हो। According to Nepal Rastra Bank Act 2058 section 5, the function, duties and power of Nepal Rastra Bank are given below. Nepal Rastra Bank ऐन 2058को दफा 5मा नेपाल राष्ट्र ब्याङ्कको काम कर्तव्य र अधिकारबारे उल्लेख गरिएको छ, जुन यस प्रकार रहेको छ भन्नु पर्यो है। यो चाहिँ काम कर्तव्य र अधिकार भनौँ भने योभन्दा बाहिर उत्तर लेख्न पाइएन, अलिकति पनि म दायाँ बायाँ जान्छु भन्न पाइएन है। बुझ्यो नि सबैले? सिम्पल ल्याङ्ग्वेजमा भनिदिनु, साख सिम्पलै हो त। साख भनेको आफैमा सिम्पल ल्याङ्ग्वेज हो। अमृता पण्डितलाई योभन्दा सजिलो नाममा के गरी भन्ने? ल भन्नु त, पण्डित प्रिस्ट भन्यो भने गलत अर्थ लाग्छ फेरि, होइन? अमृता भनेपछि अमृत भनेपछि के भन्ने? अब अमृतलाई के भन्छ इङ्ग्लिसमा? त्यसरी त अब यो उल्टो अर्थ लाग्छ नि त म्याडम। साख साख नै हो। वाणिज्य ब्याङ्कले सिर्जना गर्ने एक प्रकारको मुद्रा साख हो, जुन केन्द्रीय ब्याङ्कले जारी गर्ने जस्तो मुद्रा हुँदैन, भौतिक मुद्रा हुँदैन। खालि त्यहाँ के हुन्छ त भन्दा भ्यालु क्रिएट हुन्छ, भ्यालु क्रिएट, यसरी बुझ्नु पर्यो। Okay, value create. Sabita madam, कति बुलेट लेख्ने भन्दा कति मार्क्सको क्वेसन आउँछ त्यो लेख्ने। यो 10 नम्बरको क्वेसन हो, 10 नम्बर। हेर्नुहोस् त, ए यो क लेख्नु पर्दैन, बुलेट दिने, एरो क नलेख्ने, ख पनि नलेख्ने। किन क ख नलेख्ने? क ख लेख्नुभयो भने यो जहाँ छ त्यहीँ लेख्नुपर्छ। भनेपछि परीक्षामा के क्वेसन आयो भने यो उत्तर लेख्ने। पहिला नेपालीमा बुझ्नुहोस्। नेपाल राष्ट्र ब्याङ्कको कार्यहरू लेख्नुहोस् भन्दा यो लेख्न सकिन्छ, यो पनि लेख्न सकिन्छ, माथिको पनि लेख्न सकिन्छ, यो पनि लेख्न सकिन्छ है। नेपाल राष्ट्र ब्याङ्कको कार्य भनौँ भने यो पनि लेख्न सकिन्छ। केन्द्रीय ब्याङ्कको ठाउँमा नेपाल राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क लेखेर यसरी गर्छु भन्न पनि हुन्छ। यसलाई हामी बुलेट स्टाइल भन्छौँ, यसरी गर्दा पनि हुन्छ। यो भनेको चाहिँ पोइन्ट प्लस बुलेट स्टाइल हो, यसरी गर्दा पनि हुन्छ है। म हजुरहरूलाई मल्टिपल अप्सन दिन्छु, जुन सजिलो लाग्छ त्यसरी गर्नुहोस्। यसरी पनि गर्न पाइयो। यो चाहिँ हजुरको पोइन्ट बुँदागत रूपमा लेख्दै बुलेट लेख्दै गरियो है। यो चाहिँ के त भन्दा केन्द्रीय ब्याङ्कको कार्य भनौँ भने पनि यही लेख्ने, अनि नेपाल राष्ट्र ब्याङ्कको कार्य लेख्नुहोस् भनौँ भने केन्द्रीय ब्याङ्कको ठाउँमा नेपाल राष्ट्र ब्याङ्क भनेर यसरी पनि लेख्न पाए है। सेम चिज हो, यो फर्मेटमा पनि लेख्न पाए। अनि केन्द्रीय ब्याङ्कको नभनेर नेपाल राष्ट्र ब्याङ्कको कार्य वा नेपाल राष्ट्र ब्याङ्कको काम, कर्तव्य र अधिकार, दुईटा अप्सन आयो है। नेपाल राष्ट्र ब्याङ्कको कार्य भनौँ भने माथिको पनि लेख्न पाई, यो पनि लेख्न पाई, तर नेपाल राष्ट्र ब्याङ्कको काम, कर्तव्य र अधिकार भनौँ भने यही लेख्नुहोस्, तर क ख ग घ नलेख्नुहोस्। किन? किनभने यो क लेख्दा क को कमै हुनुपर्छ, च वानको च वानमै हुनुपर्छ, च टूको च टूमै, झको झमै, जको जमै, त्यो भएर बिग्रिन सक्छ। अनि ऐनमा हामी के गर्छौँ त भन्दा यो क को ठाउँमा बुलेट दिन्छौँ। बुलेट दिँदा जुन जता भयो भने पनि भयो। लेख्नुपर्ने कतिवटा हेर्नुहोस् त, 1 2 3 4 5 6, हेर्नु है। यो दुईटा अस्ति थप्यो, सम्पत्ति शुद्धिकरण ऐन चेन्ज भयो नि हाम्रो चैत 30 गते हो, एक वर्षै हुन आँटिसक्यो। सम्पत्ति शुद्धिकरण ऐन चैत 30 गते जब चेन्ज भयो, नेपाल राष्ट्र ब्याङ्क ऐनमा पनि यो दुईटा कुरो चेन्ज भएर आयो। हामीले दिएको, कोलम्बियाले दिएको पुरानो नोट याद गर्नु है, हजुरले किन्ने पुरानो गाइड किताबमा यो दुईटा छैन, तर यो नयाँ हो, अहिले मैले हालिदिएको छु है। अनि यसलाई च वान च टू लेख्नु पर्दैन, सिधै पहिलो बुलेट ब्याङ्क नोट तथा सिक्का निष्कासन गर्ने, दोस्रो बुलेट मूल्य स्थिरता कायम गर्न आवश्यक मौद्रिक नीति तर्जुमा गर्ने र सो नीति कार्यान्वयन गर्ने गराउने, विदेशी विनिमय नीति निर्माण गर्ने तथा सो नीति कार्यान्वयन गर्ने गराउने, बोर्डमा हेर्नुहोस् है सबैले। अनि विनिमय दर पद्धति निर्धारण गर्ने, विदेशी विनिमय सञ्चितको व्यवस्थापन र सञ्चालन गर्ने, वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थालाई ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्र जारी गर्ने, त्यस्तो कारोबारको सम्बन्धमा आवश्यक नियमन, निरीक्षण, सुपरिवेक्षण, अनुगमन गर्ने। इङ्ग्लिसमा पनि पढाइहाल्छु है, लहरै पर्खिनुहोस्। अनि बचत तथा ऋण, यो नयाँ हो, बचत तथा ऋण कारोबार गर्ने सहकारी संस्थाको नियमन, निरीक्षण तथा सुपरिवेक्षण सम्बन्धमा निर्देशन तथा मापदण्ड जारी गर्ने। हजुरहरूले पढ्ने कुरो अब बढ्यो है। अब सहकारीलाई पनि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ डाइरेक्टिभ्सहरू जारी गर्ने भयो, नेपाल राष्ट्र ब्याङ्कले हेर्ने भयो। अब नेपाल राष्ट्र ब्याङ्कमा भ्याकेन्सी खुल्छ, ठुलो सङ्ख्यामा खुल्छ, हामीलाई फाइदा पनि छ, अवसर पनि छ। अब राष्ट्र ब्याङ्कमा चाहिँ ठुलो सङ्ख्यामा चाहिँ भ्याकेन्सी खुल्छ, याद गर्नु है, भ्याकेन्सी खुल्छ अब। अनि अर्को हेर्नुहोस् त, 50 करोड रुपियाँभन्दा बढी सेयर पुँजी भएको र सो रकम बराबरको वार्षिक कारोबार गर्ने सहकारी संस्थाको वित्तीय सुशासन तथा जोखिमको आधारमा सहकारी विभागको अनुरोधमा सहकारी सम्बन्धी प्रचलित कानुनको समेत अधिकार प्रयोग गरी नियमन, निरीक्षण तथा सुपरिवेक्षण गर्ने। यहाँ त ट्विस्ट कस्तो छ भने नि साथीहरू, नेपाल राष्ट्र ब्याङ्कले पनि आफ्नो वेबसाइटमा यो अपडेट भएको चिज राखेको छैन। अनि सर यो कहाँ पाइन्छ भन्नु होला, यो चाहिँ नेपाल ल कमिसनमा गएर पाइन्छ। जति पनि हाम्रा एक्ट छन् हेर्नुहोस् त, यहाँ सबलाई हेर्नुहोस् त, यो क्रोममा जाने है, क्रोममा गएर नेपाल ल कमिसन भनेर लेख्ने ल, यसरी नेपाल LAW ल कमिसन यहाँ हेर्नुहोस्, यसरी लेख्ने, अनि यहाँनिर क्लिक गर्ने नेपाल ल कमिसनमा है। यो फोटोसोटोहरू हामीलाई चाहिएन, यहाँ जाने, मौजुदा कानुन यहाँ जाने। मौजुदा कानुनभित्र हेर्नुहोस् त, संविधान छ, ऐन छ, छ कि छैन त? हो, अब ऐनमा जाने, हामीलाई यो संविधान पनि चाहिन्छ, ऐन यहाँ जाने, अनि यहाँ ऐनमा गएपछि वर्णक्रम अनुसार भनेर यहाँ जाने, यसलाई क्लिक गर्ने यसरी है। अब हामीलाई के चाहियो त भन्दा बाफिया ब्याङ्क तथा वित्तीय संस्था या नेपाल राष्ट्र ब्याङ्क ऐन या सम्पत्ति शुद्धिकरण चाहियो नि त। अब यहाँ हेर्दै जाने, त्यहाँ गएर क्लिक गरेपछि सबै आउँछ। ल, सबभन्दा पहिले मैले यही भेटेँ, नेपाल राष्ट्र ब्याङ्क ऐन भेटेँ, 7 यहाँ रहेछ, यहाँ क्लिक गर्ने। लो अब आयो, हेर्नुहोस् त, अब सबै आयो। वित्तीय मध्यस्थता काम गर्ने यो पनि ब्याङ्कमा पढ्नुपर्छ, विदेशी विनिमय नियमित गर्ने यो पनि ब्याङ्कमा पढ्नुपर्छ, नागरिक लगानी कोष पर्दैन, बिमा पर्दैन, भुक्तानी तथा फर्च्युट नेपाल राष्ट्र ब्याङ्कको अफिसरमा, कृषिको अफिसरमा पढ्नुपर्छ, निवृत्ति भरण पर्दैन। चौथो तहमा चाहिने हामीले यहाँबाट यो मात्रै हो, 2 नम्बरको विदेशी विनिमय है, यो मात्रै हो चौथो पाँचौँमा। त्यसपछि यहाँ हेर्नुहोस्, वस्तु विनिमय चाहिएन, बाफिया चाहियो, यो निक्षेप चाहिएन, ब्याङ्किङ कसुर चाहियो, सम्पत्ति शुद्धिकरण चाहियो, धितोपत्र अहिलेलाई चाहिएन है। त्यसपछि हेर्दै जानुहोस् त, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 यो आयो, यो चाहियो। विनिमय अधिकार पत्र चाहियो। ल, यति हामीलाई चाहिने यहाँ रहेछ। अब राष्ट्र ब्याङ्क ऐन डाउनलोड यहाँबाट गरिन्छ। राष्ट्र ब्याङ्क ऐनमा यसले चाहिँ हेर्नुहोस् त, यहाँ अन्तिम कहिले लेखिदिएको छ, मैले के देखाउँदैछु, अन्तिम कहिले लेखिदिएको छ हेर्नुहोस् त, 2080 12/30, सबभन्दा लेटेस्ट यही हो है। अब 12/30 अहिले मैले हजुरलाई लेखाएको कुरो ठ्याक्क मैले यहाँबाट तानिदिएको हो कि नयाँ के पनि गरेको होइन, केही होइन। यहाँ हेर्नुहोस् त, है चवानी चवान हेर्नुहोस् त, बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्था च2 50 करोडभन्दा बढी। हेर्नुहोस् त, हामी कति लेटेस्ट एक्ट चाहिँ पढिरहेको छौँ। अब हजुरलाई सर नेपाल राष्ट्र ब्याङ्कमा पनि त होला भन्नु होला। अब हाम्रो सेन्ट्रल ब्याङ्क हिजोसम्म त हालेको थिएन, कति अल्छी थियो, आज के गरेछ हेरौँ ल, आज हेरौँ है त। एक्टमा जाउँ, नेपाल राष्ट्र ब्याङ्क एक्ट यो ल हेर्नु, ल हेर्नुहोस् त कति अल्छी छ देशको केन्द्रीय ब्याङ्क। साथीहरू हेर्नुहोस् है, कसैले फोन गरेर भन्दा हुन्छ, भोलि राष्ट्र ब्याङ्कलाई 10 बजीतिर फोन गरेर तपाईँले त्यो नेपाल राष्ट्र ब्याङ्क ऐन नयाँ राख्नु न, आफ्नो वेबसाइटमा किन पुरानो राख्नुभएको, देशको केन्द्रीय ब्याङ्क भएर पनि यस्तो पुरानो राख्ने हो भनेर हजुरहरूले फोन गरिदिनु भयो भने हजुरहरूप्रति राष्ट्र ब्याङ्क ग्रेटफुल हुन्छ, खुसी हुन्छ। ल हेर्नुहोस् त कति अल्छी छ राष्ट्र ब्याङ्क, 2076 को राखिरहेछ, जबकि हामीसँग नयाँ आयो। अनि यहाँबाट ऐन पढ्नेले त परीक्षामा त बिगारो नि त, उल्टो पढ्यो। ल हेर्नुहोस् त कहाँ उल्टो पऱ्यो त भन्दा अब नेपाल राष्ट्र ब्याङ्कको काम कर्तव्य र अधिकार हेर्नुहोस् त, च त छ तर च1 च2 छैन। यसले पनि ल्याएको चाहिँ त्यही कानुन न्याय तथा संसदीयबाटै ल्यायो, तर पुरानो ल्यायो। मैले के भने बुझ्नुभयो सबैले? मैले के भने सबैजनाले बुझ्नुभयो? अब त्यो कस्तो क्वेसन आउँछ त्यही अनुसार लेख्नुपर्छ आकृति। मर्जर एन्ड एक्विजिसन एक्टमा पनि छ, एक्टमा पनि छ, बाइलमा पनि छ, एक्टमा बाफियामा पनि छ, बाफिया, अनि मर्जर एन्ड एक्विजिसन बाइलमा पनि छ, अनि एनआरबी डाइरेक्टिभ्समा पनि छ। पङ्कज दुइटैमा छ। नयाँ कानुन चाहिँ भेट्नुहुन्न इङ्ग्लिस मिडियमको साथीहरू, पङ्कज मात्रै होइन है, सबै साथीहरू हजुरहरूले पङ्कजजी लगायत कसैले पनि लेटेस्ट एक्ट इङ्ग्लिसमा भेटिँदैन। बट don't worry, जति सकेसम्म म ट्रान्सलेट गरेर भए पनि हजुरहरूलाई गराउँछु, ढुक्क हुनु। ओके, बुझ्नुभयो? अबले के भने म्यासेज लेख्नुहोस् त मलाई, बुझ्नुभयो नि सबैले? लेटेस्ट एक्ट कहाँ हुँदो रहेछ त्यहाँबाट पढ्नु पर्यो। लेटेस्ट भनेपछि नेपाल राष्ट्र ब्याङ्कको काम कर्तव्य र अधिकार पढ्दा दुईटा बढी पढ्नु पर्यो हामीले, दुईटा बढी है। सिलेबस चेन्ज हुन्छ कि भनेर बुक नकिनेको आकृति, बुकै हुँदैन, बुक कहिले पनि किन्नै पर्दैन, कहिले किन्नु पर्दैन आकृति। सिलेबस चेन्ज भएर आयो भने पनि हजुरले बुक किन्नु पर्दैन, हामी यहाँबाट गराइहाल्छौँ, ढुक्क हुनु हो। एक्ट पनि म पढाउँछु म्याडम। अब हेर्नुहोस् त कतिवटा रहेछ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा। नेपाल राष्ट्र ब्याङ्कको काम र कर्तव्य 13, अनि अधिकार दुईटा छ, 14 15। भनेपछि क्वेसन सुन्नु है, कस्तो क्वेसनमा यो उत्तर लेख्ने, कपीमा टिप्नु। नेपाल राष्ट्र ब्याङ्कको कार्यहरू भन्नु भने पनि यो लेख्दा हुन्छ, माथिको लेख्दा पनि हुन्छ, तर नेपाल राष्ट्र ब्याङ्कको काम कर्तव्य र अधिकार भनौँ भने यो बाहेक अरू उत्तर लेख्न पाइएन है। कसरी लेख्ने अरे? नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 5 मा नेपाल राष्ट्र ब्याङ्कको काम कर्तव्य र अधिकारलाई निम्न बमोजिम प्रस्तुत गरिएको छ भन्ने, अनि क ख ग घ नलेख्ने, बुलेटमा लेख्ने, पहिलो बुलेट दोस्रो तेस्रो गर्दै कहाँसम्म लेख्ने त भन्दा यहाँसम्म लेख्ने, यो 2 र 3 पनि लेख्ने, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा 8 9 10 11 12 13 14 15वटा छ साथीहरू। यो क्वेसन 10 नम्बरमा आउँछ। अब हामी इङ्ग्लिस मिडियमतिर लागौँ है त। इङ्ग्लिस मिडियममा हेर्नुहोस् त, इङ्ग्लिस मिडियममा पनि क्वेसन के हो त भन्दा discuss the function of नेपाल राष्ट्र बैंक भनौँ भने हामीले सेन्ट्रल ब्याङ्कको फङ्सन लेख्दा पनि हुन्छ, एक्टबाट लेख्दा पनि हुन्छ। काम र कर्तव्य मात्र भन्ने हो भने लास्टको दुईटा नलेख्ने। यो त मैले क्लासमा पनि भनेको थिएँ होइन आकृति म्याडम, काम र कर्तव्य मात्रै भनौँ भने लास्टको दुईटा नलेख्ने। वाउ, कति राम्रो। बुक किन्यो भने त झन् कुन पढ्ने कुन पढ्ने हुन्छ हो। सुशान्त भाइ क्या सही भन्नुभयो। यति तयार गर्यो भने सुशान्त भाइ जागिर खाइन्छ, खाइन्छ, खाइन्छ। लेख्नु चाहिँ पर्यो है एक्जाममा। यो हामीले दिएको नोट्स चाहिँ हजुरले एक्जाममा उतार्न सक्नुभयो भने जागिर खाइन्छ। किनभने जहाँबाट पढे पनि यही त कन्टेन्ट हो नि सुशान्त भाइ, नयाँ के चाहिँ हुने हो र? मैले पनि त नयाँ उखरमाउलो केही ल्याए त होइन, अपडेट लेटेस्ट केही कुराहरू थपेर ल्याउने हो। सो एउटै हो। ल अब हेर्नुहोस् इङ्ग्लिसमा है question, discuss the function, duties and power of Nepal Rastra Bank भनौँ भने पनि यो उत्तर लेख्ने, अथवा discuss the functions of Nepal Rastra Bank भनौँ भने माथिको सेन्ट्रल ब्याङ्कको फङ्सन लेख्दा पनि हुन्छ। कसरी लेख्ने हेर्नु त, क ख ग घ एबिसिडी नदी सिधै यहाँ हेर्नु त, to issue bank notes and coins हेर्नु, to formulate necessary monetary policies, to formulate foreign exchange policies, to determine the system of foreign exchange rate, to manage and operate foreign exchange reserve, to issue license to commercial bank and financial institution, to issue directives and make standard rules. यहाँ हेर्नु है, यो दुईटा नयाँ हो, इङ्ग्लिसमा एक्ट आइसकेको छैन, तर मैले थपेर नयाँ राखिदिएको छु। त्यो नयाँ भनेको च वान र च टू भनेको यो च वान, नेपालीको च वान यो। To issue directives and make standard rules to regulate, inspect, supervise and monitor transaction of cooperative institution who performs deposit collection and provides loan. यो नयाँ हो। To regulate, inspect, supervise and monitor of cooperative institution having share capital of more than 50 crore and transaction of same amount with the request of cooperative department for financial governance and risk management. यो दुईटा नयाँ हो, पुरानो एक्टमा थिएन। नयाँ एक्ट आइसकेको त छैन, तर नेपालीमा आएको एक्टलाई हामीले इङ्ग्लिसमा ट्रान्सलेट गरेर पढ्दैछौँ। अनि to act as banker, adviser and financial agent of government of Nepal, to act as the banker, to establish and promote the system of payment, to operate open market transaction, to implement or cause. यहाँसम्म फङ्सन भयो। अनि आकृति म्याडमले भने जस्तै त्यो नेपालीमा, यो इङ्ग्लिसमा, यो दुईटा चाहिँ के हो त भन्दा पावर है। पावर के के रहेछ? While exercising the powers conferred by this act or any other prevailing law, the bank shall have power to carry out other function and take action which are incidental thereto act. एउटा अनि अर्को, no one shall violate powers conferred on the bank under this act. साथीहरू, क्रिस्टल क्लियर भयो? एकदम मजाले बुझ्नुभयो? इङ्ग्लिसमा हामी क्रिस्टल क्लियर भन्छौँ। बुझ्नुभयो? के के पढ्यौँ आज हामीले भन्दा केन्द्रीय ब्याङ्कका कार्यहरू पढ्यौँ एउटा, अनि अर्को नेपाल राष्ट्र ब्याङ्कको कार्यहरू, अनि नेपाल राष्ट्र ब्याङ्कको काम, कर्तव्य र अधिकार, यति पढ्यो। बुझ्यो? अगाडि बढौँ अब साथीहरू, अगाडि बढौँ। Okay, good. Ambika madam, Anuma madam, good, very good. Okay, अब हेर्नुहोस् है त, मैले क्वेसन सहित लेखाइरहेको छु है सबैजनालाई। अब हेर्नुहोस् है त, ल अब नेपालको आर्थिक विकासमा नेपाल राष्ट्र ब्याङ्कको भूमिका। अब यो टपिक पढ्नुभन्दा अगाडि हामी नेपाल राष्ट्र ब्याङ्कको बारेमा अब अध्ययनतिर लागौँ है त। अब पालो आयो केन्द्रीय ब्याङ्कपछि अब कसको पालो आयो त भन्दा नेपाल राष्ट्र ब्याङ्कको पालो आयो। अब हामी नेपाल राष्ट्र ब्याङ्कतिर लागौँ। ल साथीहरू, हिजो मैले स्किप गरेको पढ्ने बेला आयो नेपाल राष्ट्र ब्याङ्क। अब हामीले के भन्छौँ त भन्दाखेरि है, हेर्नुहोस् है त, नेपालमा खासमा नेपाल राष्ट्र ब्याङ्कको स्थापना है नेपाल राष्ट्रिय ब्याङ्क ऐन 2012 अनुसार भएको थियो। 2012 त्यो ऐन स्थापनाकालीन उद्देश्यहरू राखेको ऐन हो। अनि कहिलेकाहीँ हजुरहरूलाई क्वेसन आउन सक्छ, नेपाल राष्ट्र ब्याङ्कको स्थापनाकालीन उद्देश्य के थियो त भनेर क्वेसन आउन सक्छ। त्यस्तो क्वेसन आयो भने हजुरहरूले नेपाल राष्ट्र ब्याङ्क ऐन 2012बाट लेख्नुपर्छ है। नआत्तिनुहोस्, मैले यहाँनिर राखिदिएको छु, हेर्नुहोस् त। नेपाल राष्ट्र ब्याङ्कको प्रारम्भिक उद्देश्य, स्थापनाकालीन उद्देश्य नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 अन्तर्गत तिनवटा रहेको छ। यो कहिलेकाहीँ 5 नम्बरमा पनि आइदिन्छ। 5 नम्बरमा आयो भने त हामीलाई गुड लक लागिहाल्यो। तिनवटा मात्रै बुँदा छ यसको, तिनवटा बुँदा लेखेर 5 नम्बर हामीले अब्टेन गर्न सक्छौँ। भनेपछि क्वेसन कस्तो होला सर भन्नु होला, हेर्नु है त। नेपाली नोट निष्कासनको सुप्रबन्ध गर्नु, राज्यभर नेपाली मुद्रा चलन चल्तीमा ल्याउने सुव्यवस्था मिलाउनु तथा नेपाली मुद्रा विनिमय दरमा स्थिरता कायम राख्नु एउटा। दोस्रो, विकासको निमित्त पुँजीलाई गतिशील बनाई राज्यको उद्योग धन्दालाई समेत प्रोत्साहन दिनु। अनि तेस्रो, नेपालमा ब्याङ्क प्रथाको विकास गराउनु परेकोले समेत एउटा राष्ट्रिय ब्याङ्कको नितान्त आवश्यक परेको हुँदा स्थापना गर्ने उद्देश्य तिनवटा रहेछ है। इङ्ग्लिसमा पनि छ। इङ्ग्लिसमा कसरी गर्नुभएको छ सर इङ्ग्लिसमा भन्नु होला। हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, Preliminary objectives of NRB: to facilitate the issuance of Nepali note, to make arrangement for the circulation of Nepali currency throughout the state and to maintain stability in the exchange rate of Nepali currency. एउटा, for the sake of development, capital has to be mobilized and industrialization of the state has to be encouraged. अनि तेस्रोमा, because of the need to develop the banking system in Nepal, there is an absolute need for a single central bank and this law was enacted. भनेपछि नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 सम्बन्धी यो व्यवस्था रहेछ। अब म त वेबसाइट देखाइहाल्छु हजुरहरूलाई, सर कहाँबाट हजुरले ल्याउनु भयो त यसको उत्तर भन्नु होला है। मैले केही चमत्कार गरेको छैन साथीहरू, यहाँबाटै ल हेर्नु, यहाँ राखिदिएको छ नेपाल राष्ट्र ब्याङ्क ऐन है। अब यसमा छ, ल हेर्नुहोस् त, ल हेर्नु, नेपाल राष्ट्र ब्याङ्क गठन गर्नको निमित्त बनेको ऐन कति पुरानो रहेछ हेर्नुहोस् त, नेपाल गजेट भाग 2 लेखिरहेछ है, ग्याजेट। अब हेर्नुहोस्, नेपाली नोट निष्कासनको सुप्रबन्ध गर्नु, राज्यभरि नेपाली मुद्रा चलन चल्तीमा ल्याउने सुव्यवस्था मिलाउनु तथा नेपाली मुद्रा विनिमय दरमा स्थिरता कायम राख्नु परेको, यही तिनवटा कुरो मैले पिक गरेर लगेको, केही नयाँ चिज ल्याएको छैन, केही पनि त्यहीँबाट लगेर मैले लेखाएँ। भनेपछि के बुझ्नुभयो त भन्दा नेपाल राष्ट्र ब्याङ्कको स्थापना नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 अनुसार भएको रहेछ। अब नेपाल राष्ट्र ब्याङ्कको भिजन के हो त भन्दा आधुनिक, गतिशील, विश्वसनीय र प्रभावकारी केन्द्रीय ब्याङ्क बन्न। भने मिसन के हो? प्रभावी मौद्रिक, विदेशी मुद्रा, वित्तीय क्षेत्र र भुक्तानी प्रणाली नीतिहरू मार्फत दिगो र समावेशी है आर्थिक विकासको लागि समष्टिगत आर्थिक र वित्तीय स्थिरता कायम राख्नु। अब यही कुरो हामीले इङ्ग्लिसमा हेर्न सक्छौँ। इङ्ग्लिसमा हामीले कसरी हेर्छौँ त यही कुरालाई भन्दाखेरि हेरिस त यहाँ, our vision to become a modern, dynamic, credible and effective central bank, अनि our mission maintaining macroeconomics and financial stability for sustainable and inclusive economic development through effective monetary, foreign exchange, financial sector and payment system policies. अनि नेपाल राष्ट्र ब्याङ्कमा हालसम्मका गभर्नरहरू, नेपाल राष्ट्र ब्याङ्कको पहिलो गभर्नर को थिए त? हिमालयन शमशेर जबरा है, फर्स्ट चाहिँ याद गर्नुपर्छ। अनि लक्ष्मीनाथ गौतम आए, त्यसपछि प्रद्युम्नलाल राजभण्डारी आए, भेगबहादुर थापा आए, यादव प्रसाद पन्त आए, कुलशेखर शर्मा आए, कल्याण विक्रम अधिकारी आए, गणेश बहादुर थापा आए, हरिशङ्कर त्रिपाठी आए, सत्येन्द्र प्यारा श्रेष्ठ आए, तिलक बहादुर रावल हो। यिनलाई चाहिँ पोलिभर नोटमा नेपाल राष्ट्र ब्याङ्ककै इतिहासमा एकजना गभर्नरलाई भ्रष्टाचारको मुद्दा लागेको छ, केमा त भन्दा पोलिभर नोटमा। त्यो भनेको चाहिँ हाम्रो यिनै हुन् है, यिनै नाम। अब यो गभर्नरहरू ठुलो पोस्ट कहिलेकाहीँ ब्याड लक पनि हुन्छ, हेर्नु न होइन, कहिलेकाहीँ चाहिँ ब्याड लक पनि हुन्छ। यिनलाई लागेको छ तिलक बहादुर रावल, त्यसपछि दिपेन्द्र पुरुष ढकाल आए, अनि विजयनाथ भट्टराई आए, दिपेन्द्र बहादुर छेत्री आए, युवराज खतिवडा आए, चिरञ्जीवी नेपाल आए, अहिले महाप्रसाद अधिकारी छन्। यिनको कार्यकाल 2020 भनेपछि 21, 22, 23, 24, 25 मार्चमा सिद्धिँदैछ। साथीहरू, हामीले नयाँ गभर्नर पाउँदैछौँ अब है। त्यसको लागि चाहिँ अब हामीले ऊ हेर्नुपर्छ, प्रितम के अरे हाम्रो नेपालको क्वाइन्स भनेर हेर्नुपर्छ। मलाई लाग्छ सत्येन्द्र प्यारा श्रेष्ठ होला होइन, सबै नोटमा हस्ताक्षर गर्ने को सत्येन्द्र प्यारा श्रेष्ठ होइन? Notes and coins of Nepal, notes and coins. ल यहाँ हेर्नुहोस् त, यो नोट स्क्रिनसट गर्नु त साथीहरू, यो स्क्रिनसट गर्नु त सबैले। खजान्ची जनकराज पाण्डेले 5 10 100मा सही गरेको रहेछन्। खजान्ची भरतराज पाण्डेले 5 10 100, खजान्ची नरेन्द्रराज पण्डितले 1 5 10 र 100 है। त्यसपछि गभर्नर हिमालयन शमशेरले 1 5 10 100, लक्ष्मीनाथ गौतमले 5 10 100, अनि प्रद्युम्नराज भण्डारी 10 र 100, भेगबहादुर थापा 5 10 100, यादव प्रसाद पन्त 1 5 10 100 500 1000, कुलशेखर कल्याण विक्रम गणेश हरिशङ्कर 1 2 5 10 20 50 100 500 र 1000। यहाँ 25 छुटो है, यहाँ 25 छुटो गणेश बहादुर र यिनको। सत्येन्द्र प्यारा श्रेष्ठको 1 2 5 10 20 25 50 100 250। ल मिलेछ साथीहरू, सत्येन्द्र प्यारा श्रेष्ठै रहेछन्। ल हेर्नुहोस् त, बुझ्नुभयो? यो सबैले स्क्रिनसट गर्नु। सत्येन्द्र प्यारा श्रेष्ठ ठिक भनेको छु है मैले। ओके प्रितम भाइ ठिकै भनेको छु, मैले भनेको कुरोको प्रमाण यहाँ छ। हेर्नु त, मैले सत्येन्द्र प्यारा श्रेष्ठ हो भनेको थिएँ, नभन्दै हो रहेछ। सत्येन्द्र प्यारा श्रेष्ठले 1 2 5 10 20 25 50 100 250 500 र 1000 सबै नोटमा सही गरेको रहेछन्। ल स्क्रिनसट गर्नुभयो यो, अझै ठुलो बनाइदिन्छु। ल ल ल स्क्रिनसट गर्नुहोस्। यो त इम्पोर्टेन्ट एमसिक्यूको लागि एकदम चाहिने हो नि। हेर्नु त, पढ्ने ठाउँ कहाँ छ त? अनलाइन क्लासमा कति सजिलो हुन्छ ल हेर्नु, ढ्याक्कसँग हामी कहाँबाट पढ्छौँ सबै हुन्छ। यो दोस्रो पेजतिर हेर्नु न, चित्रसहित राखेको छ क्या उहाँहरूले नेपालको क्वाइन्सको बारेमा। हेर्नु न कस्तो राम्रो पो छ त, कसले कुन गर्यो, कुन नोट्स कस्तो छ, यो कन्टेन्टहरू एउटा लेभल बनाउँदै जानुहोस्, म हजुरहरूलाई सो गर्दै जान्छु है त। ल अब साथीहरू नेपाल राष्ट्र ब्याङ्कको सङ्गठनात्मक संरचनामा जाउँ है। यो बनाउनु पर्छ है, यो सजिलो छ, यो बनाउनु पर्छ, यो त्यस्तो गाह्रो छैन, बनाउन हामी मजाले सक्छौँ, एकदम मजाले बनाउन सक्छौँ। सर 1315 साइडमा के लेख्यो हो? कहाँनेरि भाइ? रामजी कहाँनेरि? कहाँनेरि भाइ? राम भाइ कहाँ भन्नु त? 1357। ए त्यो पेज भनेको, पेज टेबल अफ कन्टेन्टमा पेज भनेको भाइ।
1 देखि 3 पेजसम्म भनेको पेज नम्बर के, पेज नम्बर बुझे। ल साथीहरू हेर्नुहोस् है त, नेपाल राष्ट्र ब्याङ्कमा, नेपाल राष्ट्र ब्याङ्कको अहिलेको नयाँ यो फागुन 1 गते नयाँ सङ्गठनात्मक संरचना आयो है, फागुन 1 गते। त्यसमा सञ्चालक समिति 7 जनाको हुन्छ, यो नाम चाहिँदैन हामीलाई। सञ्चालक समिति 7 जनाको हुन्छ। सञ्चालक समितिको मातहतमा लेखा परीक्षण समिति हुन्छ है। अनि सञ्चालक समितिको अन्डरमा गभर्नर, गभर्नरको अन्डरमा 3 सदस्यीय व्यवस्थापन समिति हुन्छ। यति बुझ्नुहोस्, नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिमा 7 जना हुन्छन्। गभर्नर अध्यक्ष हुन्छ, अर्थ सचिव सदस्य हुन्छ है, अर्थ सचिव। त्यस पछाडि अनि हाम्रो को हुन्छ त भन्दा दुईटा डेपुटी गभर्नर सदस्य हुन्छन् हैन, अनि 3टा लब्ध प्रतिष्ठित व्यक्तिहरू सदस्य हुन्छन् गरेर 7 जनाको सञ्चालक समिति रहन्छ। एकजना गभर्नर हुन्छन्। गभर्नर भनेको प्रमुख प्रशासक हुन्। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर भनेको उनी नेपाल राष्ट्र ब्याङ्कका को हुन् त भन्दा प्रमुख प्रशासक हुन् गभर्नर है। अनि उनको अन्डरमा 3 सदस्यीय, यसरी 4 सदस्यीय व्यवस्थापन समिति हुन्छ। यसमा डेपुटी गभर्नर हुन्छन्, उनी हुन्छन्, गभर्नर हुन्छन्, डेपुटी गभर्नर हुन्छन्, अनि गभर्नरले नियुक्ति गरेको चाहिँ एकजना है एक्जिक्युटिभ डाइरेक्टर चाहिँ को हुन्छ त सदस्य सचिवको रूपमा काम गर्छ। सरी है, एक्सक्युज मी। अनि त्यस पछाडि अब दुईजना डेपुटी गभर्नर हुन्छन्, एउटा वरिष्ठ हुन्छ, अर्को कनिष्ठ हुन्छ। अहिले हामी कहाँ भएको नेपाल राष्ट्र ब्याङ्कको दुईटा डेपुटी गभर्नर मध्ये निलम ढुङ्गाना सिनियर हुन्, बमबहादुर जुनियर हुन्। अनि एउटा डेपुटी गभर्नरको अन्डरमा 4वटा विभाग हुन्छ, याद गर्नु है। समूह सेम हुन्छ, समूह एउटै हो। यहाँ हेर्नु त, मौद्रिक तथा विदेशी विनिमय नीति समूह, सहायक सेवा समूह, नियमन तथा सुपरिवेक्षण समूह, बैंकिङ व्यवस्थापन समूह। यहाँ पनि सेम छ, हेर्नुहोस् त, मौद्रिक तथा विदेशी विनिमय नीति समूह, सहायक सेवा समूह, नियमन तथा सुपरिवेक्षण समूह, बैंकिङ व्यवस्थापन समूह। सेम छ कि छैन ल भन्नु? समूह चाहिँ सेम हुन्छ है, समूहमा चाहिँ हामीले चेन्ज गर्दैनौँ है, समूह चाहिँ हामीले एकै प्रकारको राख्ने गर्छौँ। एकैछिन है। ओके, अब साथीहरू है, मैले एक्सक्युज गरेँ ल, 2 मिनट डिस्टर्ब भयो। अनि अब यस्तो भएपछि अब यसलाई हामीले चाहिँ परीक्षामा चाहिँ यो चारवटा सँगै बनाउन सक्छौँ है साथीहरू। 1 2 3 4 एकै ठाउँ राखिदिने, अनि यी डिपार्टहरू त्यसको मुनि राखिदिने। भनेपछि मौद्रिक तथा विदेशी विनिमयभित्र विदेशी विनिमय व्यवस्थापन विभाग, अनि मुद्रा व्यवस्थापन विभाग, संस्थागत योजना तथा जोखिम व्यवस्थापन विभाग, सम्पत्ति तथा सेवा व्यवस्थापन विभाग, सूचना प्रविधि विभाग हुँदो रहेछ। यता चाहिँ बैंक तथा वित्तीय संस्था नियमन विभाग, लघुवित्त संस्था सुपरिवेक्षण विभाग, गैर बैंकिङ वित्तीय संस्था सुपरिवेक्षण विभाग, अनि 8वटा प्रादेशिक कार्यालय। नेपाल राष्ट्र ब्याङ्कको चाहिँ प्रादेशिक कार्यालयहरू सबै सुगम ठाउँमा मात्रै छन्, जस्तै विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, सिद्धार्थनगर, नेपालगञ्ज, धनगढी, सुर्खेत, 8वटा ठाउँमा छन्। भने यो बिचमा चाहिँ हामीसँग हेर्नुहोस् त, गभर्नरको बिचमा के हुँदो रहेछ भन्दा लेखा परीक्षण समितिको ठ्याक्कै तल आन्तरिक लेखा परीक्षण विभाग हुन्छ हैन। अनि बाँकी यो तिनवटा चाहिँ जता राख्दा पनि हुन्छ, जता राख्दा पनि हुन्छ। कानुन महाशाखा, गभर्नरको कार्यालय, वित्तीय जानकारी इकाइ है, यसलाई हामी फाइनेन्सियल इन्टेलिजेन्स युनिट भन्छौँ। पहिला चाहिँ इन्फर्मेसन युनिट भन्थ्यौँ, अहिले चाहिँ इन्टेलिजेन्स युनिट भन्छौँ है। अनि यता डेपुटी गभर्नर बीमा पनि चारवटा समूह सेम हुन्छ, मात्र डिपार्टमेन्ट आर्थिक अनुसन्धान विभाग, मौद्रिक व्यवस्थापन विभाग दुईटा भयो, मानव संसाधन विभाग तिनवटा भयो, वित्त व्यवस्थापन विभाग चारवटा, ब्याङ्क सुपरिवेक्षण विभाग पाँचवटा, वित्तीय संस्था सुपरिवेक्षण विभाग छवटा, भुक्तानी प्रणाली विभाग सातवटा र ब्याङ्किङ विभाग आठवटा। यसरी चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ आफ्नो सङ्गठनात्मक संरचना बनाएको हुन्छ। हेर्नुहोस् त, यो लेटेस्ट कहिलेको हो त भन्दा 2081 11 1मा आएको हो। अब यो कुरो हामीसँग इङ्ग्लिसमा पनि छ ल, इङ्ग्लिसमा पनि छ, वेबसाइटमै पाइन्छ, सेम 100% सेम छ। यहाँ हेर्नुहोस् त, फेब्रुअरी 13 2025मा आयो यो सेम। सबभन्दा माथि बोर्ड 7जनाको बोर्ड मेम्बर, अनि अडिट कमिटी, मुनि गभर्नर, उनको अन्डरमा म्यानेजमेन्ट कमिटी, दुईजना डेपुटी गभर्नर, समूह ग्रुप सेम हुन्छ, डिपार्ट चाहिँ के हुन्छ त फरक हुन्छ। अब यसलाई हजुरले भ्यालिडिटी गर्नको लागि अहिलेको नयाँ लेटेस्ट के हो भन्ने विश्वास लागेन भने यहाँबाट गएर भेरिफाई गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, नेपाल राष्ट्र ब्याङ्क यहाँ एबाउटमा जानु, एबाउटमा गएपछि अर्गानिजममा जानु, हेर्नु त, ल ल हेर्नु, मैले यही त कपी गरिदिएको, फेब्रुअरी 13 2025। एम I right साथीहरू, एम I right? यो इङ्ग्लिसको भयो, अब यो नेपाली। ल हेर्नु, कहिले त भन्दा सबसे लेटेस्ट डेट हेर्नु है, 2081 11 1। Am right? गर्ल्सहरूले बच्चामा गेम खेल्नुहुन्छ नि यो, एम राइट? ल हेर्नु, आरबिबीको पनि छ, पछि हेरौँला। गुड गुड रामजी, हो हो, मैले त टोपी लगाएको फोटोसहित खिचिदिनु भएको छ त। आकृति म्याडम, एम राइट? बी राइट नभन्नु है, राइटै छ। ओके, एम I right? अब यहाँ हेर्नुहोस् त, अब नेपाल राष्ट्र ब्याङ्कमा कतिवटा डिपार्टमेन्ट छ भनेर थाहा पाउन चाहिँ यहाँ जानु पर्यो। ल हेर्नु, अब यहाँ गर्नुहोस् त डिपार्टमेन्ट है, डिपार्टमेन्ट सिरियस भएर गर्नु है। डिपार्टमेन्ट 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17। नेपाल राष्ट्र ब्याङ्कमा 17वटा डिपार्टमेन्ट रहेछ। There are 17 departments in NRB, 17वटा विभाग रहेछ है। अनि विभाग सरहको अफिस कतिवटा रहेछ? एउटा विभाग सरहको अफिस। अनि डिभिजन कतिवटा रहेछ? 1 2 3 4 5। पहिला चारवटा थियो, अहिले यो थपियो, Money Laundering Prevention Supervision Division। भनेपछि नेपाल राष्ट्र ब्याङ्कमा 17वटा विभाग, एउटा विभाग सरहको कार्यालय, अनि पाँचवटा के त डिभिजन, पाँचवटा डिभिजन, अनि एउटा युनिट रहेछ। त्यो युनिटलाई हामी फाइनेन्सियल इन्टेलिजेन्स युनिट भन्छौँ। अब मैले बनाएको नोट्समा लेटेस्ट रहेछ कि रहेनछ हेरौँ। डिपार्टमेन्ट कतिवटा छ? 17वटा लेटेस्ट रहेछ है, डिपार्टमेन्ट 17वटा। अनि डिपार्टमेन्ट लेभल अफिस एउटा, अफिस अफ the governor. अनि डिभिजन पहिला 4 थियो, अहिले 5। Money Laundering Prevention Supervision Division। यो नोट पठाउन ढिलो भएको यही कारणले गर्दा हो। अनि युनिट छ एउटा, फाइनेन्सियल इन्टेलिजेन्स युनिट। ठ्याक्कै थाहा पाउनु पर्यो। नेपालीमा पनि छ, नेपाली मिडियमका साथीहरू यी डिपार्टमेन्ट अब इङ्ग्लिसमै छ, 17वटा डिपार्टमेन्ट, एउटा department level office, office of the governor, पाँचवटा डिभिजन र एउटा युनिट। यसलाई भन्छ हाम्रो नेपाल राष्ट्र ब्याङ्कको साङ्गठनिक संरचना है। साङ्गठनिक विभाग स्तरीय र विभाग एउटै हो, एउटै हो दिपा, एउटै हो, तर हामीले चाहिँ जस्तो उसले भन्छ त्यस्तै लेखिदिन्छौँ। दिपा म्याडम के गर्नु, हजुरको नरनको नाम हजुरको पूर्जामा जे लेखेको छ त्यही भन्नु पऱ्यो परेन दिपा म्याडम? तर हजुरको नरनको नाम भने पनि अहिलेको नाम भने पनि, अहिलेको नाम त दिपा हो, हामीले थाहा पाइहाल्यौँ।
नराम्रो नाम चाहिँ हजुरलाई थाहा छ, हजुरको फ्यामिलीलाई थाहा छ, पूर्जामा लेखेको छ होइन। अब दुवै एकै त हो नि। भनेपछि हामीले के बुझ्नु पर्यो त भन्दाखेरि हामीले बुझ्ने राष्ट्र ब्याङ्कले जसरी छुट्याइदिएको छ हामीले पनि त्यसरी नै छुट्याउनु पर्छ। त्यो देखेको चाहिँ म्याडम अब मैले त लाइभ देखाएँ नि त, अथेन्टिक सोर्सबाट हेराएँ। आकृति म्याडम यस, ढिला त नभनौँ, अलिक समय लिएर आउँछ, कडा आउँछ। एक्ज्याक्टली ढिला चाहिँ भएको कारण के भने अब सबै नयाँ हाल्नु पऱ्यो क्या म्याडम। पठाउन नआँटिसकेको थिएँ आज, हेर्छु है आफैलाई चित्त बुझेन, कतिपय एन्सर अझै लेन्थ बढाइदिउँ जस्तो लाग्यो है, चित्त बुझेन। अनि डेट पनि हेरेँ कति चेन्ज भएको रहेछ, यो अहिले भाइले सोधिसक्नुभयो। अब म राष्ट्रिय वाणिज्य ब्याङ्कको पनि सङ्गठनात्मक संरचना, कृषि विकास ब्याङ्कको पनि सङ्गठनात्मक संरचनाहरू हालिदिने सोचमा छु बिस्तारै, त्यो भएर अलिकति समय लागेको हो। दिपा म्याडम अहिले हेर्दैछु नि, पक्का हेर्नुभयो नि यो त हो, यसमा जे छ त्यही वेबसाइटबाट मैले यो तानेको हुनाले यो चाहिँ हजुरको अथेन्टिक भयो, एकदम पक्का भयो है। यसमा अब हामीले डाउट गर्ने ठाउँ नै भएन। हालसम्म 17वटा गभर्नर रहेछन्, सबैको कार्यकाल सहित छ है टाकटुक। यो पछि हामीलाई उसमा काम लाग्छ एमसिक्यूमा। यो सङ्गठनात्मक संरचना भयो। यो चाहिँ अब हाम्रो 17वटा डिपार्टमेन्ट ठ्याक्कै वेबसाइटमा जे छ त्यही, एउटा डिपार्टमेन्ट सरको अफिस जसलाई चाहिँ हामी अफिस अफ the governor भन्छौँ, 5वटा डिभिजन, पहिला 4वटा डिभिजन थियो अहिले थपियो। यो अस्तिको एन जुन चेन्ज भयो नि, एन चौवान र चटु जुन चेन्ज भयो नि, हो त्यो चौवान र चटुको कमाल हो यो, त्यो सम्पत्ति शुद्धिकरण। यति गर्दा पनि हामीलाई खैरेहरूले ग्रे लिस्टमा राखिदियो। खैरेहरू कति फटाहा छ ल हेर्नु त, फाइनेन्सियल एक्सन टास्क फोर्सले हामीलाई ग्रे सूचीमा राख्यो 2 वर्षलाई। हेर्नु न, जबकि हामीले कानुन त नबनाएको होइन नि त। नेपाल राष्ट्र ब्याङ्कले शुद्ध money laundering prevention supervision division भनेर राख्यो, थप्यो है, थप्यो। मेरो भतिज छ के, यही डिपार्टको चाहिँ सेक्सन अफिसर हो, ऊ पहिला सुपरभिजनमा थियो, त्यो सुपरभिजनको स्टाफलाई अहिले यहाँ ल्यायो। यो भर्खर बनेको नयाँ डिभिजन हो, money laundering prevention supervision division. ल हेर्नुहोस् त, यो चाहिँ हामीले सबैभन्दा राष्ट्र ब्याङ्कको नयाँ नोट पढिरहेका छौँ। वैकल्पिक भनेपछि बुझ्नुभयो नि, हेर्नुहोस् त नेपाल राष्ट्र ब्याङ्कको कार्य यसरी हामीले लेख्न सक्यौँ है। वैकल्पिक बनाएको छु, त्यसलाई पनि अझ म सुधार्छु। अनि यो चाहिँ ऐन हो, म पछि एक्टमा पढाउँला। साथीहरू अहिले सन्तोष सरले पनि मलाई त्यही सोध्दै हुनुहुन्थ्यो है, हाम्रो फिजिकल क्लासमा अनलाइन क्लासमा ब्याङ्कको सिद्धिएको कहाँ छ? ब्याङ्कको क्लास सिद्धिन त नि 12 देखि 15वटा क्लास लाग्छ, 12 देखि 15वटा। 5वटा क्लास पढ्दैछौँ हामी, कहाँ ब्याङ्क सिद्धियो? कतिपय साथीहरूले ब्याङ्क सिद्धियो भन्नुभएको छ। ब्याङ्कको कन्सेप्ट सिद्धिएको हो कि आजबाट, भौतिक क्लासमा आजबाट ब्याङ्कको कन्सेप्ट सिद्धियो। अब भोलिबाट म के पढाउँछु त भन्दा भुक्तानीको साधन पढाउँछु, ब्याङ्किङ सर्भिसेस पढाउँछु के, चेक, ड्राफ्ट होइन, लेटर अफ क्रेडिट, स्विफ्टहरू, डिजिटलहरू साधनहरू छन् नि हो, अनि के अरे हाम्रो डिपोजिट, लोन पढाउँछु। कम्तीमा पनि 12 देखि 15वटा क्लास चाहिन्छ यो ब्याङ्किङ सेक्सन सिद्धिन। ब्याङ्क सिद्धियो भनेको साथीहरूले चाहिँ पुरै खण्ड डल्लै सिद्धिएछ भन्ने बुझ्नु भएछ है। कहाँ सिद्धिनु, कम्ता लामो छ यो, धेरै लामो छ। कसले हल्ला गर गर म्याडम, अब बुझ्दैन नि त धेरै साथीहरूले, त्यो भएर हो। मैले त गभर्नर कार्यालयको नाम के थियो सर, के को अरे? गभर्नर र वित्तीय जानकारी इकाइ त भइहाल्यो होइन, फाइनेन्सियल इन्टेलिजेन्स युनिट भइहाल्यो, अनि गभर्नरको कार्यालय नै भन्छ म्याडम, गभर्नरको कार्यालय। मैले यहाँ देखाएको थिएँ नि, हेरिस त हजुर कन्फ्युज हुनुभयो जस्तो लाग्यो। यहाँ हेर्नुहोस् त, यहाँ छ म्याडम, यो चाहिँ हाम्रो स्पेसल के नाम हो, दिपा म्याडम, उहाँले अलिक कन्फ्युज भएछ। हेर्नुहोस् त, ल गभर्नरको कार्यालय अनि वित्तीय जानकारी इकाइ, आन्तरिक लेखा परीक्षण कानुन, यहाँ चारवटा छ के। यो गभर्नरको कार्यालय चाहिँ विभाग सरहको हो, यो चाहिँ युनिट हो, अनि यो चाहिँ हाम्रो महाशाखा हो क्या यो, यसरी बुझ्नु है। अनि आन्तरिक लेखा परीक्षण विभागले चाहिँ सिधै लेखा परीक्षण समितिलाई रिपोर्टिङ गर्छ।
यसको रिपोर्टिङ चाहिँ यहाँ हुन्छ क्या डाइरेक्ट, त्यसको त्यो रिपोर्टिङको पार्ट हो। पहिला पहिला सुशान्त, पुरानो प्याटर्न त्यो थियो, अब त प्याटर्न चेन्ज हुन्छ। अब राष्ट्रिय वाणिज्य ब्याङ्कमा पनि सुशान्त भाइ अब 5 नम्बर गोटाको क्वेसन आउँछ। अब पहिला 10 को मात्रै आउँथ्यो, त्यो भएर 20 नम्बरमा आउँथ्यो। अब के थाहा भन्नु न, ब्याङ्क नै 40 बनाइदिन्छ कि, इकोनोमिक्स पनि ब्याङ्कभित्र हालिदिन्छ कि, इकोनोमिक्स त हाल्छ हाल्छ जस्तो मलाई लाग्छ। ल दिपा म्याडमले यो बुझ्नुभयो भने मैले अब यो सानो बनाएँ। ल साथीहरू क्वेसन लेख्नुहोस्, अब क्वेसन लेख्नुहोस्, लेख्नुहोस् त। नेपालको आर्थिक विकासमा, त्यो चाहिँ सँगै होइन म्याडम, त्यो चाहिँ छुट्टिएको हो। ल अब छुट्याउनु न, ओके अब छुट्याउनु है, त्यो फरक हो दुईटा। ल अब लेख्नुहोस् त क्वेसन म्याडम, अब छोडिदिउँ त्यता, अब क्वेसनतिर लागौँ। क्वेसन लेख्नुहोस् त, नेपालको आर्थिक विकासमा नेपाल राष्ट्र ब्याङ्कको भूमिकाबारे चर्चा गर्नुहोस्। नेपालको आर्थिक विकासमा नेपाल राष्ट्र ब्याङ्कको भूमिकाबारे चर्चा गर्नुहोस्। इङ्ग्लिसमा discuss the role of NRB for economic development of Nepal. Discuss the role of NRB for economic development of Nepal. एउटा क्वेसन है। अनि यो क्वेसनको उत्तर यसरी लेख्नुपर्छ, हेर्नुहोस् त, सिधै नेपालको आर्थिक विकासमा नेपाल राष्ट्र ब्याङ्कको भूमिकालाई निम्न बमोजिम प्रयोग गर्न सकिन्छ। सृष्टि कहिले 5 नम्बर कहिले 10 नम्बर है, यो 5मा पनि आउँछ 10मा पनि आउँछ, कति नम्बरमा आउँछ हामीले हेर्नु पर्यो, कहिले जोडेर सोध्न सक्छ। केन्द्रीय ब्याङ्क भन्नाले के बुझिन्छ, नेपालको आर्थिक विकासमा नेपाल राष्ट्र ब्याङ्कको भूमिका उल्लेख गर्नुहोस् भनेर 3 + 7 पनि आउन सक्छ सृष्टि म्याडम। त्यो भएर मैले मार्क्स हाइड गरेँ, इनफ पढाउँछु म यहाँ हजुरहरूलाई 10 नम्बर पुग्ने गरी पढाउँदैछु। हेर्नुहोस् त, नेपाल राष्ट्र ब्याङ्कले मुद्रास्फीति नियन्त्रण गर्न र अर्थतन्त्र स्थिर बनाउन मौद्रिक नीति तयार पार्छ। यो आर्थिक वृद्धिलाई प्रवर्धन गर्न मुद्रा आपूर्तिलाई व्यवस्थित गर्छ। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई नियमन गरी वित्तीय स्थिरता सुनिश्चित गर्दछ। मुद्रा जारी गर्ने र स्वच्छता कायम राख्ने कार्य गर्छ। राष्ट्र ब्याङ्कले अन्तर्राष्ट्रिय व्यापारलाई सहज बनाउन विनिमय दर स्थिर राख्छ। वैदेशिक मुद्रा सञ्चित व्यवस्थापन गरी व्यापार घाटा सन्तुलनमा राख्छ। ग्रामीण र उपेक्षित जनसङ्ख्यालाई वित्तीय समावेशीकरणमा जोड दिन्छ। कृषि र साना तथा मझौला उद्यमीहरू जस्ता प्राथमिकता प्राप्त क्षेत्रहरूमा ऋण प्रवाह सुनिश्चित गर्दछ। राष्ट्र ब्याङ्कले उत्पादक क्षेत्रमा विप्रेषण उपयोग गर्न मद्दत गर्छ। सुरक्षित र प्रभावकारी कारोबार सुनिश्चित गर्न भुक्तानी प्रणालीलाई आधुनिक बनाउँछ। राष्ट्र ब्याङ्कले ब्याङ्किङ प्रणालीमा निक्षेपकर्ताको हित संरक्षण गर्दछ। वित्तीय सङ्कटको समयमा अन्तिम ऋणदाता उपलब्ध गराउँदछ। यसरी राखिदिँदै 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 हेर्नु त, सधन ब्याङ्किङ कार्यक्रमलाई बढावा, घरेलु तथा साना उद्योग परियोजनाको विकासमा मद्दत, आर्थिक अनुशासन गर्दै हामीले राखिदिएको छौँ। 10 नम्बरलाई पुग्ने गरी मैले यो राखिदिएको छु। 10 मार्क्सलाई पुग्ने उत्तर यसमा हाम्रो छ है साथीहरू। 10 नम्बरलाई पुग्ने चाहिँ के छ त भन्दा एन्सर यसमा छ। ल अब यही कुरो यहाँनिर पनि आयो इङ्ग्लिसमा, हेर्नुहोस् त। ल हेर्नु, discuss the role of NRB in economic development of nation. हेर्नुहोस् त, NRB formulates monetary policy to control inflation and stabilize the economy, एउटा यहाँ आयो होइन। त्यस पछाडि हेर्नुहोस् त, regulates the money supply to promote economic growth, ensures financial stability, manages currency issuance, stabilize the exchange rate, Overseas foreign exchange reserve, promotes financial inclusion, directs credit flow to priority sector, facilitates remittance, modernizes payment system, protects depositors' interest, act as a lender of last resort, ensures effective distribution, promotes transparency, fosters investor confidence, encourages digital banking payment, monitors and mitigates risks, conducts research and economic trends, supports infrastructure development by facilitating financing, promotes sustainable economic development through bank financial policies. ल हेर्नुहोस् त, कहीँ कतैबाट क्वेसन आउँदा पनि नउम्किने गरी हामी छलफल गरिरहेका छौँ है। अब आजको लास्ट क्वेसन, लास्ट टपिकमा लागौँ। रेडी हो साथीहरू? रेडी हो? सर आयो क्वेसन एन्सर के लेख्ने खासै क्लियर भएन मलाई। पोखराज, इम्पोर्टेन्ट मात्र हो कि अरूले लेख्न पर्ने हो? प्लिज लास्टमा एक्सप्लेन गरिदिनु होला। के भन्यो पोखराजले? पोखराजले लेखेको नै देखिनँ त हौ मैले। के हो यो? कुनै पनि संस्थामा कर्मचारीको आवश्यकता निर्धारण गर्ने कार्य विश्लेषणको महत्त्वबारे कहाँको क्वेसन सोधे त पोखराजजी? अनि म्यानेजमेन्टको क्वेसन सोध्नु भयो नि त। ब्याङ्कको क्लास चलिरहेछ त यो। अहिले म तपाईँलाई भ्यायो भने आज, नभए भोलिको क्लासमा दिन्छु ल। त्यो पार्ट पनि मेरै पार्ट हो, म सिकाउँला, केही छैन पोखराजजी। ल अब लास्ट क्वेसन रेडी? आजको लास्ट क्वेसन। ल 5 नम्बरको है त, 5-5 नम्बरको लेख्नुहोस् त। नेपालको बैंकिङ विकासमा, नेपालको बैंकिङ विकासमा हुन्छ सुशान्त, म पठाउँछु कन्टेन्ट, तीबाट थाहा पाइहाल्नुहुन्छ। ल लेख्नुहोस् त क्वेसन। नेपालको बैंकिङ विकासमा, नेपालको बैंकिङ विकासमा नेपाल राष्ट्र बैंकको भूमिकाबारे चर्चा गर्दै, नेपालको बैंकिङ विकासमा नेपाल राष्ट्र बैंकको भूमिकाबारे चर्चा गर्दै नेपाल राष्ट्र बैंकले भोगेका चुनौतीहरूबारे लेख्नुहोस्। फेरि मैले रिपिट गरेँ, नेपालको बैंकिङ विकासमा, नेपालको बैंकिङ विकासमा राष्ट्र बैंकको भूमिकाबारे चर्चा गर्दै, राष्ट्र बैंकको भूमिकाबारे चर्चा गर्दै नेपाल राष्ट्र बैंकले भोगेका, नेपाल राष्ट्र बैंकले भोगेका चुनौतीहरू उल्लेख गर्नुहोस्। नेपाल राष्ट्र बैंकले भोगेका चुनौतीहरू उल्लेख गर्नुहोस्। 5 + 5 10 marks. 5 + 5 10 marks. English मिडियममा साथीहरू, इङ्ग्लिस मिडियममा discuss the role of NRB, discuss the role of NRB for banking development of Nepal, for banking development of Nepal, banking development of Nepal, and highlight the challenges and issue, highlight the challenges and issued, ISSUES, issues, challenges and issues faced by FACD, faced by NRB, faced by NRB. Okay, ठिक छ? लेख्नुभयो क्वेसन? लेख्नुभयो साथीहरू? क्वेसन छुटेन नि कसैको? च्यालेन्जेस प्रब्लम एउटै हो आकृति, केही फरक छैन। च्यालेन्जेस भने पनि प्रब्लम भने पनि एउटै हो। ओके सुशान्त भाइ क्वेसन लेख्नुभयो? पोखराज म तपाईँको एक दुई दिन पछाडि मलाई सम्झाउनु ल। म्यानेजमेन्टको अरू पनि क्वेसनहरू लेख्दा हुन्छ। क्लास सिद्धिएपछि 10 बजे पछाडि म तपाईँलाई भनिदिन्छु ल उत्तर, किनभने अहिले ब्याङ्किङको क्लास चलिरहेको छ। ब्याङ्किङको क्लास चलेको हुनाले मैले यो क्लास रोकेर उत्तर दिइनँ। आज होइन, भोलिको क्लासमा मलाई सम्झाउनुहोस् ल। 10 बजे पछाडि अरू पनि क्वेसन छ भने लेखेर ल्याउनुहोस्, सबैको म उत्तर दिन्छु। निराश नहुनु ल। मैले आज ब्याङ्किङ क्लास भएर म्यानेजमेन्ट भएकोले नदिया हो। ल गुड, सबैले लेख्नु भएछ। ल अब यसमा इङ्ग्लिसमा हामी यसरी लेख्छौँ, केही गर्नै परेन। यहाँ त दायाँ बायाँ केही गर्नै पर्दैन, हेर्नु न कति सजिलो छ। इङ्ग्लिसमा कसरी लेख्छौँ त? Role of NRB in banking development भन्दा यसरी, NRB regulates BFIs to ensure stability and efficiency, formulates and implements monetary policy, हेर्नु न, issue license, supervise and monitors, directs the flow of credit, supports the development of financial infrastructure, promotes financial inclusion, manages the issuance and distribution of Nepalese currency, regulates foreign exchange transaction, provides guideline for innovation, acts as a lender of last resort, conducts training program, collaborates with international organization. सिधै डाइरेक्ट हेर्नुहोस् त, यति बुँदा हजुरहरू घोक्न सक्नुहुन्छ कि सक्नुहुन्न? इङ्ग्लिस मिडियमका साथीहरू, यति बुँदा 5 नम्बरमा आउने क्वेसन हो। हेर्नु न ल, यति त लेख्न सकिन्छ नि। यति लेख्यो भने त पुगिगयो नि। क्वेसन आइदियो र लेख्न पाइयो भने त पुग्यो। त्यही कुरो हेर्नुहोस् त, यहाँ राष्ट्र ब्याङ्कले स्थायित्व र दक्षता सुनिश्चित गर्न ब्याङ्क तथा वित्तीय संस्थालाई नियमन गर्छ, मूल्य स्थिरता र आर्थिक वृद्धि कायम राख्न मौद्रिक नीतिहरू तर्जुमा र कार्यान्वयन गर्छ। हेर्नुहोस् त, राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई बजार प्रवेशका लागि इजाजत पत्र जारी गर्छ, नियामक मापदण्डको अनुपालन सुनिश्चित गर्छ, अर्थतन्त्रमा उत्पादनशील क्षेत्रहरूमा ऋण प्रवाह गर्छ, भुक्तानी प्रणालीलाई बलियो बनाउँछ। ल हेर्नुहोस् त, यति हामीले गर्दाखेरि पुग्यो यति। ल साथीहरू, बुझ्यो होइन त? अब भोलिको क्लासमा म नेपाल राष्ट्र ब्याङ्कका चुनौतीबाट सुरु गर्छु है। भोलि बेलुकाको अनलाइन क्लासमा नेपाल राष्ट्र ब्याङ्कको चुनौतीबाट सुरु हुन्छ होइन। अनि भोलि बिहानको भौतिक क्लास चाहिँ हाम्रो ब्याङ्किङ सर्भिसेसबाट सुरु हुन्छ। अब हामी लोन, डिपोजिट सबै थोकहरू पढ्दै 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 जान्छौँ। नोट चाहिँ म एउटै दिन्छु दुइटैलाई, यहीँबाट बनाएर अपडेट गरेर स्याटरडेसम्म पठाइसक्छु। भ्याएँ भने भोलि, नभए स्याटरडेसम्म है त। ल छुट्यौँ साथीहरू, कसै केही गुनासो छ? बुझियो होइन? थोरै भए पनि कुराहरू त बुझियो नि। कसैले केही बुझ्नु भएन, गुनासो छ भने पनि भन्नुहोस् है, त्यो पनि फिडब्याक हो, त्यो पनि फिडब्याक हो। नबुझ्दा सर मैले बुझिनँ भन्नु होला